Alright. Episode number 31, take two.
Take two.
यस्तो स्याड भयो यार guys.
Session 3. Third time.
Sad भयो यार गाइज. हामीले झन् यस्तो बब्बाल एपिसोड खिचिसकेको थियो है।
खिचिसकेको थियो, यो हिजो नै खिचिसकेको थियो हामीले। झन् अगाडि कस्तो टाइम, आधी घन्टा टाइम बाँकी थियो। आधी घन्टा चाहिँ अब अगाडि मिटको बारेमा खिचौँ अनि सबै एथलिटको बारेमा अब 30 मिनट्स पछि आउँछ होइन त, त्यो खिचौँ भने खिच्यौँ, अगाडिको पार्टको पुरै अडियो नै आएछ होइन।
तर धन्यको हिसाबले दुई पार्ट गऱ्यो नि ब्रो।
धन्न।
नत्र फुल पार्टै फेरि रिटेक।
न त फुल पडकास्ट फेरि गर्नु त ओए।
लाइक पछाडि त हामी एक घन्टा जति नै बोलेछ।
बोलेछ।
अनि फेरि रिटेक गर्दा स्याड भइरहेको कि। तर मेन चाहिँ किनभने अक्स क्लासिक हुन साथै नै सन्डे नै खिचा ब्रो हामीले।
मन्डे खिचा।
सन्डे त
होइन, मन्डे खिचा आज।
सन्डे त आधी दिन सुत्दै गयो।
ट्युसडे खिचा अरे।
होइन होइन।
हो।
हिजो ट्युसडे त, हिजो त खिचा छैन हामीले।
हिजो खिचा।
होइन, सन्डे त सुत्दा सुत्दै गयो होइन। सुत्दा रेस्ट गर्दा यताउति साथी मोहित दाईहरू रजतहरूलाई घुमाउँदा यताउति गर्दा गर्दै गइहाल्यो। अनि मन्डे फ्रेस नै थियो दिमागमा।
मन्डे खिच्यो, मन्डे बिहान।
अहिले अलिअलि बिर्सिनु थालिसकेको छ यार।
के के भनेको।
लाइफ मुभ अन भयो नि त ब्रो। लाइफ मुभ अन भयो। बट यो चाहिँ Ox Strength Ox Classic 2025 recap show.
Summer Slam.
And the fitness race.
Race.
अनि हामी म र ओजस, मैले त्यो अस्तिको पडकास्टमा पनि भनेको थिएँ, तर तिमी र म फेरि आउँदिनँ, हामी गेस्ट ल्याउँछु भनेको थियो होइन ब्रो यो पडकास्ट आउँदाखेरि। तर पहिला रिक्यापै I think most important भयो। अनि त्यहाँबाट चाहिँ हामीहरू रजत भाइसँग फर्स्ट।
रजत भैया।
तिम्रो भैया, मेरो त अब रजत ब्रो नै हो। रजतसँग पडकास्ट गर्ने। अनि आज राति नै छ त्यसको पनि मिटिङ। मलाई पनि लाइक कस्तो एङ्सियस भइरहेछ कि, किनभने ल जुममा रेकर्ड गरेँ नि, अडियो रेकर्ड भएन भने, पडकास्टै स्क्रच हान्नु पऱ्यो भने यस्तो लाइक खै किन किन लाइक त्यस्तो फिल भइरहेछ कि, किनभने यो बिग्रियो नि त।
किन ओ।
यति धेरै हामीले गरेछ नि पडकास्ट तर।
पडकास्टमा अडियो त अहिलेसम्म रेयरली।
First time.
First time हो यो त।
तर मैले यार ब्याड नै हानेको छु यार, ब्याड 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 हानेको छु यार। समय सोको फुटेजै डिलिट गरिदियो सबै एउटा एपिसोडको लागि।
ए
त्योभन्दा वर्स्ट फिलिङ त लाइक यो त केही नै होइन कि, यो त बालै भएन जस्तो म त हो।
फेरि खिचौँला।
फेरि बसेँ फेरि खिचौँला, ल ठिकै छ भयो। तर त्यो त ब्याड ब्याड ब्याडको पनि स्क्वेयर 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 भएर मान्छे नै आएन कि।
त्यो मान्छेहरू आएको नै।
लाइक यस्तो राम्रो गेस्ट थियो, यस्तो राम्रो एपिसोड थियो, उनीहरू न्युली वेड कपाल थियो क्या ब्रो।
युनिभर्सबाटै भ्यानिस भयो।
त्यो फुटेज नै छैन, अडियो मात्रै छ क्या।
Only in memories.
Audio चाहिँ जुमबाट खिचेर अडियो छ, भिडियो छैन क्या त्यो बेला।
पडकास्टमा आइदिन्छ त्यसलाई।
पडकास्ट चाहिँ बनाउँदैछ तर विदाउट the visual चाहिँ। तर यो चाहिँ सेकेन्ड टाइम हो मेरो, अब चाहिँ लाइक डर लागिरहेको छ अहिले चाहिँ।
ठिकै छ, हामी 30 मिनट्स ल।
हाम्रो त 30 मिनट्स हो।
हानिदिउँ।
ल सुरु गरौँ न त रिक्याप। योपालि चाहिँ हाम्रो के भन्छ, मान्छेहरूले त फर्स्ट टाइम हेरेर हो नि त, सो हामी फर्स्ट टाइमै बोलाए जस्तो गरेर दिनु पऱ्यो कि अहिले।
फर्स्ट टाइम हेरेर हामीलाई चाहिँ फर्स्ट टाइम, फर्स्ट टाइम जस्तै दिनु पऱ्यो, यस।
फर्स्ट टाइम ल फर्केर बारे।
यस।
योपालि अक्स क्लासिक भन्दाखेरि लाइक कसरी वान अप गर्ने त, that was the main concept के मेरो। लाइक लास्ट इयर त हामीले गऱ्यो, राम्रै गऱ्यो होइन, जिममा गऱ्यो। तर योपालि वान अप कसरी गर्ने त भन्दाखेरि चाहिँ ओके, यो अक्स क्लासिक नेममा चाहिँ let's add more things. अनि मैले के भन्छ, हङकङमा पनि देखेको थिएँ हाइरक्स इभेन्टहरू भएको यताउति, पावर लिफ्टिङ र हाइरक्स सँगै नै भएको थियो कि। मैले जुन नेसनल्स गरेँ नि अस्ति ब्रो, त्यसमा पावर लिफ्टिङ र हाइरक्स सँगै नै भएको थियो। अनि त्यो पावर लिफ्टिङ मात्रै त रमाइलो हुन्छ नि त, तर मान्छे डबल ट्रिपल भइदिँदाखेरि त्यो ठाउँ नै क्रेजी हुने क्या ब्रो, त्यो ठाउँ नै वाइल्ड हुने क्या। अनि ल ब्रो, यो त नेपालमा हामी गर्नै पर्छ। तर मैले चाहिँ लाइक यो वर्ष चाहिँ हामीले सक्दैन, किनभने हाम्रो टिम सानो छ नि त ब्रो। हामी लाइक लिटरली म, नेहा, ओजस,
अब ट्रेनरहरू गरेर सातजना टोटल, हामी सातजना ट्रेनर इन्क्लुड गऱ्यो भने आठजना।
अनि रियाज, आठजना।
सो अनि एडमिन गऱ्यो भने 10जना, 10जना छ अप्सन।
10जना होइन ब्रो, नौजना छ कि।
हो।
नौजना। तर लाइक लाइक कतिवटा काममा चाहिँ लाइक फिजिकल्ली नै मान्छे चाहिन्छ नि त।
नौजना।
अनि त्यो चाहिँ हामीसँग थिँदै थिएन नि त योपालि।
थिएन थिएन।
लाइक अब किन समर स्ल्याम नै गर्दाखेरि हाम्रो हाफ रिसोर्सेस त्यही जान्छ, त्यो सात आठजनामा दुई तिनजना कम्पिटिसन नै खेलिरहेछ।
त्यही त।
अनि भलिन्टियर्सहरू पनि अब आफ्नो मान्छे भएपछि काम गराउनु पनि इजियर हुन्छ नि त, किनभने त्यो हुँदैन। अनि हामीले चाहिँ फिटनेस रेस गर्ने नेक्स्ट इयर गर्नु पर्ला सोचिरहेको थियो। अनि यस्तै कुरा कुरामा लाइक भेन्यू बबाल पायो। अनि ल गरौँ न त, यो वर्ष नै गरौँ भनेर मैले अनि ठ्याक्क टोनी दाइले पनि लाइक ब्रो मिलेर केही गर्नुपर्छ मलाई भनेको थियो क्या दाइले, पहिल्यै भनेको थियो।
अलि अगाडि भनेको थिएँ।
पहिल्यैतिर दाइले मिलेर हामी केही गरौँ न त भनेको थियो। मैले आइडिया छ दाइ मेरो एक दुईवटा छ, ल गरौँ न त, म भन्छु तपाईँलाई भने। अनि ठ्याक्क ल याद आयो कि ल टोनी दाईहरूसँग गर्नुपर्छ क्या यार।
अलि अलाइन हुन्छ नि है।
हाम्रो के अरे लाइक जसरी हामीले जिम रन गर्छ एक्ज्याक्टली सेम छैन अभियसली, सबैजनाको युनिकनेस छ, but the clients that come to our gyms are very similar, like mostly group classes नै बिजियर हुन्छ जिममा, ओपन जिम भन्दा we're popular for our group class. अनि उहाँहरूको पनि त्यस्तै छ। अनि उनीहरू they've been in the game for such a long time, they've got lots of trainers. मैले टोनी दाईलाई भने ल दाइ यस्तो इभेन्ट छ, मेरो प्लान चाहिँ छ अक्स क्लासिकमा दुइटा तिनवटा हाल्ने, maybe I wanna add more stuffs in the future. अब अहिले भन्दिनँ फेरि सबले चोर्नु थालिहाल्छ हो, तर म एड गर्ने कन्सेप्ट छ मसँग, एभ्री इयर एउटा एउटा लाइक 5 वर्षलाई नै कन्सेप्ट छ मसँग होइन। तर maybe will add these things to Ox Classic. यो चाहिँ फिटनेस रेस चाहिँ हामी मिलेर गरौँ न त दाइ भन्यो। टोनी दाइले लाइक सोच्दै सोचेर नि हुन्छ गरिदिउँ, के चाहिन्छ कसरी गर्ने भन्यो। अनि मैले भने ल यस्तो त्यस्ता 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 हुन्छ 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 भयो। अनि एक दुईवटा कुरा दाइहरूले पनि हामीलाई भनेपछि आएर बट then like एकदमै इजी गोइङै भयो। अनि ल हान्ने भयो हानिदिउँ भनेर अनि फिटनेस रेस र अक्स क्लासिक सँगै भयो। तर हाम्रो ब्याक एन्डमा चाहिँ वाइल्ड भयो नि।
वाइल्ड भयो, वाइल्डै भयो।
हामी त लाइक
के भने मैले के भनेको थिएँ?
मैले के भनेको थिएँ अरे, अब जे आउँछ त्यही बोल्दा यार, पडकास्ट डिफ्रेन्ट भइसक्यो कसम, पडकास्टै डिफ्रेन्ट भइसक्यो।
पोडकास्ट डिफ्रेन्ट स्टार्ट गर्दा हामीले अक्स स्ट्रेन्थको हामी कति 6 विक्स बाँकी हुँदा मात्र अनाउन्स गर्ने भनेको थियो the fitness race. अनि त्योभन्दा अगाडि हामी अक्स स्ट्रेन्थको खासै लाइक
होइन, अक्स क्लासिकमा चाहिँ हामी त्यस्तो वरिड थिएन किन हामीसँग ब्लु प्रिन्ट थियो नि त,
पहिल्यै हामीले सबै गरिसकेको थियो, हामीलाई थाहा थियो। लाइक डिफ्रेन्ट भनेको नयाँ ठाउँ मात्रै थियो कि स्पोन्सर खोज्ने।
अनि स्पोन्सर्स खोज्ने मात्रै थियो,
त्यसपछि दुवै साइडको गर्दाखेरि चाहिँ
एकैचोटि वाच्चै काम आयो।
एकैचोटि सेम डे हो नि त, अनि त्यो दुवै काम वाइल्ड भयो क्या।
अब फिटनेस रेसको लागि त सबै कुरा फ्रम स्क्रच नै डेभलप गर्नु।
अक्सनमा भयो भन्दा कुनमा भयो नै भइरहेको थिएन क्या, कसको लागि कुन स्पोन्सर, लाइक कसले के दिइरह, के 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 भयो के के।
ब्रो त एकछिन दिउँसो त लड्स थियो तिमी
मलाई त गाह्रो भयो थियो फर्स्टमा स्टार्ट हुँदाखेरि। तपाईँ मलाई किनकि एकछिन डिले भएको थियो नि त, तपाईँले मलाई आएर भने ल ढिलो, नेहा दिदीलाई पनि उता उता नेहाले उता हेरेको छ, अनि के भइरहेछ भन्दाखेरि नेहा दिदीलाई पनि एन्सर दिनु, नेहा दिदीले फेरि टेन्सन लिन्छ भनेर हुँदैछ हुँदैछ भनेर लाइक। तर त्योभन्दा स्टार्टभन्दा त लाइक हाम्रो ब्याक एन्डमै अलिकति
ब्याक एन्डमा, किनभने त्यो दिनमा त लाइक मान्छेहरू हुन्थ्यो, लाइक पम्पको पनि there were like 20 trainers, मान्छे थियो त्यो दिन। अनि बट अरू बेला लाइक मोस्टली काम एक्टिभली गरेर भने लाइक ओजसले मोस्टली समर स्ल्याममै ओजस बिजी थियो, अनि म चाहिँ दुइटाकै बिचमा थिएँ, म समर स्ल्यामको पनि बिचमा थिएँ, फिटनेस रेसको पनि म बिचमा थिएँ। अनि नेहाले चाहिँ फुल्ली फिटनेस रेसको हेरिरहेको थियो, अलिअलि उसले पनि समर स्ल्याम हेरिरहेको थियो, ओजसले पनि हल्का हल्का फिटनेस रेस हेरिरहेको थियो, तर म चाहिँ ठ्याक्क बिचमा थिएँ। अनि उताबाट चाहिँ टोनी दाई मात्रै थियो जो चाहिँ एकदम एक्टिभ थियो, अनि सप्रिना पनि बिचतिरै थियो होला, I don't know. अनि लाइक जो 1 2 3 हामीबाट, उनीहरूकोबाट 2जना 3जना एक्टिभ भाब्स उनीहरू 3जना एक्टिभ थियो।
उताबाट पनि तिनजना भावेश
अनि मोस्टली काम चाहिँ हामीबाट नै भइरहेको थियो, लाइक फ्लेक्स नि मैले डिजाइन हानिरहेको छु, फोटोसुट नि मैले गरिरहेको छु, मोडल आउँदैछ छ, अनि लाइक त्यहाँ नाप्नु जाने पनि
हामीलाई 2-3 लाइक मिटको 2 हप्ता त हामी ब्यानरमा कति टाइम लाइक दुई दिन होइन
3 हप्ता त ब्रो। अब हामी त डिजाइनर होइन नि त, चलाउनु पो आउँछ त कम्प्युटर, तर अब फोटोसपमा बनाऊ, यो बनाऊ, डिजाइन गर होइन, फेरि दुइटा कम्पनीलाई चित्त पनि बुझ्न पऱ्यो, हेभी अक्स नि देख्नु भएन, हेभी पम्प नि देख्न भएन।
ब्यानर
लाइक अब त्यो चाहिँ अब इन्टर्नली नै त्यो मेरो इच्छा, लाइक यस्तो नहोस् कि लाइक यस्तो नहोस् कि लाइक पम्पले मात्रै गराए जस्तो देखोस्, अर यस्तो नहोस् कि अक्सले मात्रै गराए जस्तो देखोस्।
इक्वल होस्।
काम अब आफ्नो ठाउँमा जे छ अब थोरै कम ज्यादा भइहाल्छ, तर मेरोबाट चाहिँ लाइक सकेसम्म ब्यालेन्स चाहिँ खोजौँ, ब्यालेन्स चाहिँ देखोस्, मान्छेहरूले हेर्दा पनि ब्यालेन्स चाहिँ देखोस् जस्तो फिल भइरहेको थियो। अनि जे होस् back end this that this that गर्दाखेरि लाइक 2-3 विक्स त हामीहरू लाइक स्पेन्टै थियो क्या, लाइक किनभने ट्रेनिङ त भइ नै रहेछ, क्लाइन्टहरू आइ नै रहेको छ, हाम्रो जिममा क्लास लिइ नै रहेछ, हामीले पिटीहरू लिइ नै रहेछ ब्रो होइन। अनि आफ्नो वर्कआउट नि गरि नै रहेछ, अनलाइन यो यस्तोहरू पनि गरि नै रहेछ, सबै नै भइराख्दाखेरि हल्का स्ट्रेस आउट चाहिँ भएको थियो यार।
आफ्नो वर्कआउट गरि नै रहेछ, आफ्नो एथलिटहरू पनि खेल्नु लागेको थियो। सो 7 जना।
मेरो 9 जना थियो अरे पालि, तिम्रो 7 जना थिएन, लाइक स्ट्रेसमै भइरहेको थियो, तर एटलिस्ट लाइक इभेन्टको दिनमा आएर चाहिँ सबै कुरा ठिकै भयो। Now that we look back, ल म तिमीलाई अस्ति नै सोधेकै सेम क्वेसन सोध्छु, त्यो बेला सरप्राइज थियो ब्रो यार।
yes, अब त्यही भन्छ नि।
तर लाइक let's चाहिँ अब बाहिर त जेसुकै होस् होइन, what ever it is, जसले जतिसुकै जेसुकै गरोस्, मान्छेले पर्सिभ गर्ने एउटा छ नि त। अनि फर the most part मलाई जो जसले पनि भेट्यो, लाइक मलाई मेसेजहरू पठायो भाइहरूले, लाइक समर स्ल्याम खेले भाइहरूले ट्यागहरू गरिरहेको थियो। म सबै त रिसेयर गरिनँ अभियसली, तर जसले पनि भनिरहेको छ, दाइ कस्तो राम्रो इभेन्ट भयो, स्ट्यान्डर्ड थियो, फेयरनेस थियो, this that थियो होइन, अर्गनाइज थियो, सबै कुरा थियो भन्दाखेरि चाहिँ लाइक हाइन्डसाइट चाहिँ पछि आउँदा चाहिँ okay, we did a good job, we push the sport forward जस्तो चाहिँ मलाई चाहिँ फिल भयो क्या पछि हेर्दाखेरि। तर त्यो दिन हामी बेलुका लाइक दिउँसोभरि हामी पुरा सामान सारिरहेको थियो फ्राइडे होइन, यताउति रजतलाई पनि घुमाइरहेको थियो, यताउति सामानहरू सारिरहेको थियो हामी। अनि तिमीलाई चाहिँ लाइक त्यो इभेन्टको डेमा चाहिँ के चाहिँ फिल भयो? Like what's one thing that you remember from the event?
Main त मलाई सबभन्दा लाइक बल्ल चाहिँ ओए केही भयो जस्तो फिल भएको, जब सबै सामान लग्यो हामीले, क्यालिब्रेटेड प्लेट्सहरू 3 सेट सबै सबै प्लेटफर्ममा हाल्यो। फर्स्टमा त सबै ओसार्यो, ओसारेर जब ठ्याक ठ्याक हाल्दै गयो अनि देखिनु थाल्यो, अनि त्यो ब्यानर बनाएर ब्यानर टक्क माथि हालेपछि त्यो बिचमा प्लेटफर्म कम्बो ऱ्याक भएपछि, पहिला त जिममै थियो, सो सबै कन्ट्रोल थियो, अनि एकछिनमै बन्यो क्या, किनकि सबै सामान यहीँ छ, कहीँ ओसार्नु पर्ने केही पनि गर्नु पर्ने। मेन त त्यो सामान लगेर जब त्यो ब्लू कलरको ब्यानर त्यो माथि टक्क त्यो अक्सको म्यास्कट भएको राखेपछि म त ओए, म दाइलाई भन्छु, दाइ यो त यस्तो पो हुँदो रहेछ, किनकि मैले दिमागमा खासै कत्रो हुन्छ, मलाई त्यो नम्बर्सहरू खासै थाहा छैन कि लाइक ब्याट छ, लाइक कति मिटर कत्रोसम्म जान्छ त्यसो मलाई थाहा छैन।
Bad bro.
त्यही भएर लाइक जब त्यो यो यहाँ यो यहाँ भएर राख्दाखेरि ठक्क हामी 9 बजीतिर सकेको थियो जस्तो समर स्ल्यामको सेटअप। अन्त 9 बजी सकेर टक्क पछाडि गएर हेर्दाखेरि चाहिँ ओए यहाँ चाहिँ खत्रै देख्छ ल, दामी भयो मेन त्यो ब्लू कलर लाइक यस्तो खुल्यो क्या त्यो ठाउँ।
हुन्छ। मेरो चाहिँ दिमागमा अलरेडी थियो क्या, लाइक जब हामीले लाइक नामहरू खोजिरहेको थियो हामीहरू, लाइक को के गर्ने, अलिकति खतरा नाम गरौँ न त ब्रो, अलिकति लाइक हुन्छ नि लर्ड अफ the rings type होइन, अलिकति गेम अफ थ्रोन्स टाइप होइन, अलिकति खतरै सुन्नुहोस् न त भन्दा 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 अलिकति फनतिर जानु थाल्यो क्या हामीहरू।
एनिथिङ
त्यस्तो सिरियसली नगरौँ होइन, मान्छे यस्तै डराउँछ अक्सर, लाइक मिटको स्ट्यान्डर्ड अलिकति फन भाइब्रेन्ट समरी लुकमा जाउँ न त, समर थिममा जाउँ न त भन्यो।
फन
अनि लाइक नामहरू हामी यत्तिकै ए के केमा हेरिरहेको थियो हामीले, एआईसँग कुरा गरिरहेको थियो, आफै आफै कुरा गरिरहेको थियो।
कति खोजे खोजे, एआई रेस्लिङदेखि लिएर कति कति।
अनि लास्टमा गएर चाहिँ समर स्ल्याम, लाइक रेस्लिङ नेममै जाउँ, समर स्ल्याम।
यस
लास्ट इयर हामीले किङ अफ the ring गरे हो, योपालि पनि समर स्ल्याममै
रोयल रम्बल नै हुन
र रोयल रम्बल चाहिँ अलिक फनी हुने रहेछ।
झन्डै, तर लाइक अलिकति दुई तिनवटामा भाइब भएको थियो हामी, तर समर स्ल्याम चाहिँ
लाइक के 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 सोचे क्या, अब नभन्नु होला, फेरि नेक्स्ट इयर युज गर्नु पर्ला। तर लाइक अलिकति Game of Thrones, Lord of the Ring यस्तो टाइपको केही सोचिरहेको थियो हामीले, तर लाइक लास्टमा समर स्ल्याम भयो। मलाई समर स्ल्याम भन्न साथै नै लाइक हामीले के भन्छ समर थिममा जाउँ ब्रो, सबजना हाफ टी सर्ट लगाउँ तिमी म होइन, म पुरा बिच भाइबमा आइदिन्छु। अनि त्यसपछि लाइक म्युजिक पनि त्यस्तै हानिदिउँ होइन, अलिकति पार्टी टाइपको म्युजिकहरू बजाउँ होइन, हल्का डिक डिक होइन। अनि रेडमा जान्दै नजाउँ कि, because like मैले अस्ति पनि भनेको थिएँ पडकास्टमा, तर मलाई चाहिँ फर सम रिजन चाहिँ अलवेज क्या फ्रम डे वानदेखि नै मलाई अक्सको लोगो रेड हुनु मन थिएन कि। मैले भनेको थिएँ अस्ति यही पडकास्टमा भनेको होला।
यही भने यही अस्ति भर्खर मन्डे
मलाई रेड चाहिँ हुनु मन थिएन कि अक्सको थिम। लाइक मैले चाहिँ मोस्टली क्यामो लाइक ग्रिनहरू अथवा ब्लू, डार्क ब्लू, लाइक कुनै एउटा कलरमा जाने। तर जब त्यो रेड लोगो मैले देखेँ अनि त्यो लभ एट फर्स्ट साइट भइहाल्यो कि। उसले मलाई बनाएको थियो कि यस्तै डिजाइनमा ग्रिन, ग्रिन त निन्जा टर्टल जस्तो लागिदिरहेको पछि सिमिलर तर ग्रिनमा, तर रेड देख्दाखेरि लाइक त्यो लभ एट फर्स्ट साइट भयो क्या मेरो।
सेम त ग्रिन सोच्नु न।
तर फ्रम then onward like मलाई जहिले पनि अरू कलर नै गरौँ, अरू कलर, किनभने रेड त ओजसको फेभरेट कलर, मेरो त होइन कि। मलाई त like blue, green, like yellow, अलिकति भाइब्रेन्ट कलर्सहरू, समर कलर्स मनपर्छ नि। लाइक लुगा पनि म त्यस्तै लगाएर आउँछु मोस्टली। अनि ल समर स्ल्याम गरौँ, ग्रिन चाहिँ नगरौँ। तर हामीले लास्ट टाइम लाइक एलिमेन्ट्सहरूसँग नि खेलिरहेको थियो नि यो वालमा, like earth, fire, wind, water, अलिअलि कलरमा हल्का हल्का हामी गइरहेछ।
गइस हामी अलिअलि अरू अरू कलरतिर गइसक्यो।
अनि मैले सोचेँ ल त्यसो भने ब्लू नै हानिदिउँ, समर स्ल्याम पनि ब्लू हो, हामी पनि ब्लू गरिदिउँ, तर त्योवाला ब्लू होइन, खुल्नेवाला ब्लू भनेर। अनि मेरो त्यो बेलाको क्लाइन्ट कहाँ गयो अरे यो भाइ यार,
यस यस सागर टुको नै हाम्रो सागर श्रेष्ठ अमेजिङ, खतरा डिजाइन लास्ट इयर पनि उसले नै गरेको हो, यसपालि पनि
सागर श्रेष्ठ, सागर श्रेष्ठ अस्ट्रेलिया गएपछि भाइ गायब भयो यार। लास्ट इयर चाहिँ लाइक त्यस्तो एक्सपेक्टेसन थिएन नि त मेरो।
तर लास्ट इयरको पनि राम्रो थियो कि।
मैले एक दुईवटा कन्सेप्ट दिएको थिएँ उसलाई, उसले गर्यो। नेपाली पनि उसले एउटा फर्स्ट डिजाइन बनायो, अनि फर्स्ट डिजाइन त मलाई त्यस्तो राम्रो लागेन, भएन भाइ, यस्तो यस्तो यो यो एलिमेन्ट हाल, this that. अनि अक्सको म्यास्कट पनि हुनैपर्छ, हामीले म्यास्कटलाई फेरि रिप्रायोरिटी दिइरहेछ नि त। अनि म्यास्कट बनाएर ब्लू कलरमा जाउँ ब्रो, वाटर कलरमा जाउँ, water theme, summer full splash कलरमा जाउँ, त्यही थिममा जाउँ भनेर ब्रोले लोगो बब्बाले बनाइदियो।
दामी देखेको थियो त्यो ब्याकड्रप त, ओ my God, त्यहाँ त कस्तो हामीले ट्राई गरेको थियो नि, मजा आयो क्या, पिसफुल त्यहाँ हान्नु पाउँदा।
है। है, हामी दिनभरि सामानहरू ओसारे है, लगभग हामी कति 2 बजी हो कि 1:30 जस्तोबाट हामीले जिमको सामानहरू खोल्नु थाल्यो हो।
मान्छे। हामी वर्कआउट थियो यस्तो हतार हतार गरेर
1 o'clockमा सकाएर अनि खानासाना खाएर हामीले अनि ठ्याक्क त्यो सेटअप गर्न थाल्यो।
सबै जिमै लगायो भने नि, अलमोस्ट जिमै, जिमको सब सामान लगायो।
खासमा त्यो ब्याक स्टेसनमा हुनु लागेको थिएन नि तिनवटा वार्मअप एरिया। तर रजत भाइले मलाई के भने एक दिन अगाडि भने, टाइसन भाइ, I will do 310 in back stage भने क्या ब्रो।
कहाँ हामी त यस्तोसम्म थियो, बम्पर प्लेट नै लाने कि यसपालि चाहिँ, किनकि अब हाम्रो ठाउँ होइन, बिग्रेला खस्ला, त्यो उनीहरूको ढलान गरेको फुट्ला भन्ने भएर हो।
बिगारिदिन्छ।
खासमा उनीहरू एकदम डराएर छ हाम्रो भेन्यूको मान्छेहरू, फेरि ज्याक ज्याक केटाहरूले भत्काइला होइन। हामीले ल बाहिर चाहिँ प्यान के अरे बम्पर अनि यता चाहिँ च्यालेन्जको प्लेट भनेको थियो, तर रजतले म 310 हान्छु भनेपछि दाइले
अनि त्यसपछि मैले होइन ल ठिकै छ, अब यत्रो त गरिसक्यो लगिदिउँ भने जे हुनु थियो फर अ रिजनै भयो।
भयो, राम्रै भयो नि।
अनि तिनवटा दुइटा मात्रै वार्मअप स्टेज लग्नु लागेको थियो, because last year एउटामा मात्रै गर्छ है सबजनाले, तर यो पालि एउटामै गरिरहेको थियो, त्यही पनि
एउटामै गऱ्यो मोस्टली, तर यता पनि युज चाहिँ भइरहेको थियो, युज चाहिँ भइरहेको
युज चाहिँ भइरहेको थियो। बट एनिवेज त्यो थियो ब्याक स्टोरी। तर जब हामी त्यहाँनिर दिनभरि सामान ओसारेर 9 बजी पुग्दाखेरि चाहिँ लाइक ओए खतरा भयो। हुनु त मेरोमा लाइक दिमागमा थियो क्या, लाइक मैले यो आइप्याडमा सबै लाइक फोटो खिचेर होइन, ड्रइङ गरेर नापेर लाइक यो ब्यानर 30 फिट भयो भने चाहिँ बब्बाल देख्छ ब्रो भने, तर 30 फिट गर्नुलाई चाहिँ कस्ट डबलै हुने रहेछ कि। अनि ठ्याक्क त्यो लाइक 12 फिटसम्म एउटा कस्ट रहेछ, अनि 12 फिट क्रस हुन साथै अर्को कस्ट हुने रहेछ कि।
थियो।
24 पछि 30 भन्दा 36 चाहिँ बनाउनु पर्ने रहेछ कि। सो 36 बनाउँदा त धेरै नै ठुलो हुन्थ्यो, घिनलाग्दो देख्छ फेरि, लाइक ठुलो हाल्नु मात्रै खोजा जस्तो देख्छ।
त्यही त कत्रो ठुलो यार, अब त्यो के गर्ने भइरहेछ।
तर मलाई चाहिँ मेन चाहिँ लाइक फोटो भिडियो खिच्दाखेरि जसले जसरी खिच्यो नि हाम्रै फ्लेक्स देखाउँथ्यो,
मेन्सन होस्, पछाडि नै नदियोस्, लाइक साइडको कुना केही नदियोस्, लाइक त्यो मान्छे खिचिरहेको छ भने मान्छे नै लाइक एन्ड then पछाडिको लोगो
मान्छे नै देखोस्, सबैजनालाई नै राम्रो पनि देख्छ नि त, एथलिटहरूलाई पनि राम्रो देख्छ भनेर लाइक खतरै बनाइदियो योपालि।
खत्रै देखेछ यार मेरो त लाइक।
अनि लाइक पुरा कन्सर्ट भाइबमा होइन, यो कन्सर्ट भाइब पनि लाइक म चाहिँ like I pick up ideas from like different different ठाउँहरूबाट, तर आफ्नो मा कसरी युज गर्न मिल्छ, जसरी अब ठ्याक्कै कपी त गर्न भएन नि त होइन, देख्यो अब ल म पनि सेम यसरी नै हाल्छु। ल यस्तोसम्म नि भएछ कि हामीले लास्ट इयर अक्स क्लासिक गरेपछि हाम्रो लास्ट इयर फल्ट थियो नि खासमा एउटा, जुन साइडबाट मान्छे आउँछ त्यही साइडबाट जुरी हुँदैन कि खासमा, तर अर्को मिटमा हेरेर त्यस्तै छ क्या।
ए अँ म ए जहाँबाट गयो फर्केर पनि त्यहीँ आउनु पर्ने।
त्यो हुँदैन कि खासमा, लाइक संसारैभरि जुन साइडबाट मान्छे हुन्छ अर्को साइडबाट अटेम्प दिएर निस्किन्छ कि। तर हाम्रो चाहिँ लास्ट इयर स्पेस कन्सट्रेन्टले गरेर हामीले त्यस्तो गरेर, तर अरू मिटहरूले पनि त्यस्तै गरिदिरहेको ल। तर योपालि चाहिँ हामीले त्यो पनि मिलायो। बट मैले भन्नु खोजेको चाहिँ मैले आइडियाजहरू लिन्छु आफूलाई कसरी हुन्छ, अनि डिफ्रेन्ट डिफ्रेन्ट।
मिलायो।
अब यो चाहिँ सेम के भन्छ, हामी योद्धाको कन्सर्टमा गएको थियौँ नि, अनि एकदम त्यही सेम ब्यारियर हो क्या।
त्यो ब्यारिकेड हामीले
अनि त्यो ब्यारिकेड हेर्दाखेरि लाइक कस्तो भित्रको मान्छे कस्तो स्पेसल फिल भइरहेको थियो कि, बुझ्यो, भित्रको मान्छे क्या स्पेसल फिल भइरहेको थियो। अनि यो त पावर लिफ्टिङमा नि युज गर्न मिल्छ, because last year मान्छेहरूले डिस्टर्ब नै गरिरहेको थियो जजहरूसँग बोलेर यताउति गरेर। अनि योपालि चाहिँ अलिकति ठुलो स्पेस राखेर गरेर अनि ब्याक स्टेजमा अझ ठुलो मजाको, because competition is for the athletes होइन, अनि एथलिटलाई नै गर्ने भनेर ब्याक स्टेज ठुलो गर्दै थियो हामीले। त्यो चाहिँ मेरो समर स्ल्यामको बेसिक कन्सेप्ट। अनि पुरा गोलो भएपछि फेरि अर्कै आइरहेको क्या दिमागमा मेरो त, लाइक ल यो त पुरा अक्टागन जस्तो छ होइन ब्रो, हुन त ओभल छ त्यही पनि लाइक पुरा केज जस्तो छ, अलिकति फाइटर भाइब पनि ल्याउने हो कि होइन, लाइक यहाँ एन्ट्री सेन्ट्री गराउने हो कि कार्पेट सार्पेट हालिदिने हो कि, लाइक अब आइडियाज तर त्यही एन्ट्री सेन्ट्री हान्ने भन्दा भन्दा अनि म्युजिकको पनि कन्सेप्ट आएको भन्दा मेरो किनभने फाइटरहरूको त एन्ट्री सङ हुन्छ, हामी पनि एन्ट्री सङ बनाऊँ न भनेर, तर फेरि होइन होइन, त्यही दिन चेन्ज हान्थेँ क्या मैले।
के भन्छ? अँ अँ म्युजिकको कन्सेप्ट आयो। त्यही दिन।
डेडलिफ्ट सङ ब्रो।
सबको डेडलिफ्टमा डिफ्रेन्ट डिफ्रेन्ट गीत बजेको थियो नि, अब कतिलाई एथलिटलाई याद छ होला।
मान्छेहरूलाई चाहिँ थाहा छैन होला, लाइक किन हनुमान चालिसे बज्यो सोचिरह होला कतिजनाले।
हनुमान चालिसा, आफ्नो आफ्नो गीतहरू बजिरहेको थियो नि।
not like अत्तेरी।
अट्टेरी।
अटेरी चाहिँ ठ्याक्कै मलाई आइरहेको क्या, सुशान्त केसी अट्टेरी।
क्युट भन्नु न दाइ, के हो तपाईँको युधिष्ठिर दाइले के हो तपाईँको मलाई भन्नु, युधिष्ठिरको हो त्यो।
ए, युधिष्ठिरको हो त्यो गीत?
अनि छँदै छैन भाइ, छँदै छैन, जुन भयो नि भन्नु दाइ, हामी बजाइदिन्छ भने के भन्छ अट्टेरी भन्नु न सुशान्त केसीको भने। मैले सोचेँ, सुशान्त केसीको नि हाइप सङ छ कि क्या हो भनेर, तर सिधा गीतमा मन अटेरी भनेर
लाइक म पनि बजाउँ कि नबजाउँ, एक दुईवटा गीत चाहिँ मैले बजाइनँ कि, एक दुईवटा गीत चाहिँ बजाएँ अनि लाइक कस्तो कस्तो लाग्यो, अनि किन सबैले बुझ्दैन नि त।
ठिक छ। ए कुनै कुनै चाहिँ नगइरहेको थियो भाइबमा, तर भाइब चाहिँ वाइल्डै थियो यार।
तर एक दुईवटा लाइक जब I think Vikesh आउँदाखेरि हो यार ब्रो यार वाइल्ड भएको थियो यार त्यो भाइ आउँदा।
विकेश आउँदा अनि अर्को
मैले हनुमान चालिसे बजाएको थिएँ कि, अनि मैले सतीशले सुन्न हुन्छ नि त्यस्तो गीत, मैले ब्रो सतीश हनुमान चालिसे यही हो भने, हो दाइ हो यस्तै हो गीत, हो दाइ हो, डुङ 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 हुनु थालेपछि त हो रहेछ भएर क्या मलाई त लाइक वाइल्ड भएर।
त्यो एउटा भाइ अनि अर्को एउटा को भाइ चाहिँ ठ्याक्कै थाहा भएन, तर ऊ आउँदाखेरि पनि कस्तो मिलेको थियो, उसले बार समात्दाखेरि त्यो बिट माथि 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 गएर क्या, उसलाई पनि फिल भयो होला क्या।
ब्याटल क्राई भन्ने थियो, को थियो यार यो? 83मै हो, 83कै क्याटेगोरी हो, तर सबैले मिस हाने खतरा।
त्यो गीत बजाइदियो चाहिँ
तर विकेशले 300 लोड गर्दाखेरि चाहिँ लाइक एनर्जी थियो यार ब्रो, रुममा एनर्जी थियो क्या, त्यो उठेको भए त वाइल्डै हुन्थ्यो यार।
वाइल्डै हुन्थ्यो,
83 केजी मान्छेले 300 डेडलिफ्ट हान्यो, त्यो माथि यस्तो हाइप थियो, लाइक मान्छे उडिसकेको थियो, पुल फर the win थियो, मै कराइरहेको थिएँ ब्रो यार, लाइक एनर्जी नै त्यस्तो थियो नि त रुममा, रुममा नभनौँ हाम्रो लाइक त्यस्तो ठुलो ठाउँमा पनि लाइक वाइल्ड एनर्जी थियो क्या, लाइक the जे होस् त्यो कन्सेप्ट चाहिँ अब पुरा एमएमए फाइटिङहरूबाट डिराइभ भएको।
कस्तो कराएको थियो मान्छेहरू। फुल
बट एनिवेज यस्तै यस्तै कन्सेप्टहरू धेरै नै हुन्छ। तर इन टर्म्स अफ एथलिट्सहरू चाहिँ तिमीलाई के लाग्यो योपालि फ्रम लास्ट इयर
एथलिटहरू वाइज एकदमै मान्छेहरूले अक्सरलाई कन्सिडर गरेर इम्प्रुभ गरेछ है, एकदमै कन्सिडर गरेर क्या।
है?
सो लास्ट टाइम बिगार्नेहरूले पनि म बरु एनी अदर मिट खेलेछ तर यहाँ नै प्रुभ गर्छु भन्नेहरू पनि थियो, जसले चाहिँ कतिजना कि अब हामीले नाम पनि लिएछ होला पछिकोमा, तर मोस्ट अफ the like यति रेट कम भएछ कि बम आउट हुने, लाइक दुईजना जस्तो अरू एकजना हो क्या फिमेलमा, अब I don't know, मलाई एकजना मात्रै याद छ कि पहिला त ए दुईजना भनेपछि एउटा केटा जेनेथ भन्ने केटा, अनि त्यसपछि दिकेश लुनिसा, तिनजना भएछ।
हो, मलाई लुइसा दिकेश
अहिले मलाई थाहा भयो तिनजना बम आउट भएछ। पहिला त
दिकेश बम आउट भएको चाहिँ मलाई हिजो भर्खर थाहा भयो कि, तर त्यो अस्तिको पडकास्ट खिच्दाखेरि थाहा थिएन म। हिजो लाइक कुरा भइरहेको थियो 66को, अनि मैले हो कसले सोधेँ दिकेशले के हो, अनि ठ्याक्कै याद आएर उसले अटेम्प बढाएको थियो।
कसले आयुषले सोधेको थियो दिकेश के भयो डेडलिफ्ट कति हान्यो भनेर सोधेँ लाइक।
बट एनिवेज त्यो चाहिँ हो, मैले पनि त्यही लाइक लास्ट इयर हाम्रो I think 13-14 जना बम आउट भएको थियो कि, अनि लास्ट इयर चाहिँ हामी यस्तो फ्रेस थियो इन्डस्ट्रीमा, लाइक हामीभन्दा पहिलाको मिटहरू त लाइक दिनभरि हुन्थ्यो नि त, त्योभन्दा कति महिना अगाडि मात्रै ओजसको मिटमा राति 1 बजी मेडल लगाएको थियो यार होइन। तर त्यो हामीले जुन Ox Classic King of the Ring गरेपछि meets have become faster, King of the Ring जति फास्ट त कुनै मिट भएको समर स्ल्याम नि भएन।
One of a kind.
King of the Ring like जसले त्यो फर्स्ट अक्स क्लासिक एक्सपिरियन्स गर्यो त्यो स्पिड चाहिँ अहिलेसम्म ब्रेक भएको छैन, लाइक त्यो इन्टुइटिभनेस भनौँ न, किन हाम्रै जिममा थियो नि त त्यो चाहिँ, सबै कुरा हामीसँगै थियो, ए ल यो ए चक बिर्सेछ त्यहाँ छ मेरो अप्सन छ ल्याएर आएछ, त्यो सजिलो भएको थियो।
त्यही त, सबै
योपालि चाहिँ अलिक त्यस्तो नभएको भएर चाहिँ हो, तर पनि लाइक त्यसपछि मिटहरू faster faster more improve more improve भइरहेको छ। अनि हामीले लास्ट इयर लाइक जजिङहरूमा स्ट्यान्डर्ड सेट गर्नु मन थियो नि त, लाइक यस्तो चाहिँ हुनुपर्छ है, लाइक कमान्ड सुनेन भने लिफ्ट दिनु हुँदैन, किन पहिला पहिला त कमान्ड नसुनी लिफ्ट पास गरिदिने,
अब के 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 के
लाइक डेप सेप नहाने पनि दिने, उठेर कराइदियो भने हुने होइन, लाइक लिफ्ट हान्नु गरेर कराइदियो अनि लाइक
त्यो चाहिँ सेलिब्रेट हान्दै नि दिने
त्यस्तोहरू हुन्थ्यो। तर हामीले last year King of the रिङमा त्यो चेन्ज गरेपछि चाहिँ मान्छेहरूले रियली कन्सिडर गरेछ, अनि अरू मिट्सहरू पनि इम्प्रुभ भयो जस्तो लाग्छ मलाई।
एकदम इम्प्रुभ गरेछ मान्छेहरूले, आफ्नो डेप्थमा काम गरेछ।
अनि मेन थिङ सबजना टाइममा आइदिएर 6 बजी भने होइन हामी आउनु
त्यही त वाइल्ड टाइममा मैले त म्याच चाहिँ छैन।
बस्ने आउनु पडकास्टमा यहाँ दुई शब्द बोलिदिनु न त, आउनु यहाँ।
के हो our head judge
Hi everyone.
के भन्नुपर्ने?
कस्तो लाग्यो कि?
Welcome to
welcome होइन, बिचमा पो हामी।
बिचमा।
कस्तो लाग्यो?
It was a great experience. मैले टाइसनले मलाई एज अ हेड जज इन्भाइट गर्नुभएको थियो। अनि त्यसपछि धेरै दिन भएको थियो जजिङ नगरेको, अलमोस्ट 3-4 इयर्स भइसकेको थियो। It was a really great and big experience. I have never seen any bigger meet in Nepal.
Classic पनि।
Yes.
Last year दाइलाई वाइल्ड फोमो भएको थियो हेर।
लाइक म जब टाइसनको बेसमेन्टमा हामीले गर्थ्यौँ, त्यो बेला नि I couldn't be a part of it. तर लाइक लास्ट इयर चाहिँ आउनै प्लान थियो, तर because of my exams I couldn't come. This year चाहिँ no, I won't miss it anyhow. I have to come. The travel was hassle, तर it's another thing altogether. That was really a great experience, such a big platform. There was Rajat as well, who came from Delhi, strong man of India. उसले आएर 350 किलोको लिफ्ट गर्यो। All the lifters were amazing, lifters from Ox. खत्रै भइसक्यो। Like it's like I was telling them, it's like a new generation of lifters के। मैले लाइक चिनिनँ के, half of the lifters I don't know, I have never seen them होइन।
तर बलियो।
लिफ्टिङ कम तर बलियो के। त्यो पहिला जेनेरेसनभन्दा अझै बेटर भएर आइसकेको छ and I'm sure they will put us on the world map very soon. So thank you, Tyson, for such an amazing platform. I hope this continues over time and त्यही हो, अरू के भन्नु?
त्यति नै हो।
ठिक छ, I am leaving as well, so ल, thank you.
ल, राम्ररी जानु। धेरै टाइम चाहिँ योपालि स्पेन्ड गर्न पाएन है।
तर अब चाँडै ओजसलाई I think we can host him very soon, हेरौँ ल।
म चाहिँ आउँछु विन्टरमा।
हुन्छ।
ल, राम्ररी जानु है त।
बिस्तारै। केटा सबैजना निस्केर।
म चाहिँ निस्किरहेको, उनीहरू चाहिँ अब।
आज कति बज्यो? कति बज्यो?
6 बजे बस हो, म चाहिँ 4 बजेसम्म पुग्ने भनेर बसिरहेको छु।
ए ल।
उनीहरूलाई भनेर 4 पुग्दा 6 नै हुन्छ।
4 बजे चाहिँ घर पुग्नु, त्यहाँबाट 6मा त। ल।
ल ल, बिस्तारै जाने।
ल, राम्रो जानु है त।
Take care, take care.
अहिले उनीहरूलाई म भेट्छु तल।
हुन्छ हुन्छ हुन्छ, ल।
अच्छा त, अब हान्नुपर्छ यार भाइ।
मैले हानिसकेँ आज 220।
220 bench press.
ल।
ल बाई, ढोका लगाइदिनु ल।
लास्ट विक बेल्टलेस हाने, अहिले हालिदिन्छु भिडियो।
ल, जो मोहित दाइ पनि हाल्नु पायो त्यो पडकास्टमा। ल, मोहित दाइ जानु लागेको रहेछ हामी।
मोहित दाइले एकदम मिस गरेको थियो कि, हामीले मोहित दाइलाई मिस गरेको थियो कि लाइक फर्स्टमा, किनकि मोहित दाइ आउने नै प्लान भएर नि, एक्जाम सेक्जाम भयो, त्यसपछि हामीले लाइक सिधै तपाईँ हेड जज हुनु गयो।
मोहित दाइ त मोहित दाइ त अक्समा एकदमै इन्ट्रिगल पार्ट छ।
अनि त्यसपछि
लाइक ओजस यहाँ हुनै मोहित दाइको हात छ क्या। लाइक किन मोहित दाइ मलाई यो भाइ राम्रो छ, मैले के म त सोध्छु नि त मान्छेलाई, कस्तो छ यो मान्छे स्टार्ट गर्ने बेला मोहित दाइले राम्रो छ, यो राम्रो छ, यङ छ, राम्रो छ, यताउति।
ठुलो।
अनि पहिल्यैदेखि नै लाइक मैले ओजसलाई नचिन्दा नि दाइले मलाई देखाएर हुन्थ्यो कि ए ल यो भाइ
यो भाइ बडी बिल्डिङ खेल्न लाग्छ त देखाएको थिएँ।
लेख्छ राम्रो रहेछ, यताउति कुराहरू पनि भएको थियो। अनि जे होस् मोहित दाइ त अब ओजी अफ ओजी नै हो नि त।
एकदमै।
OG of OG of the OGest part.
Miss हुन्छ जस्तो केही भयो भने मोहित दाइ हुनुपर्छ जस्तो लाग्छ नि।
है। दाइ पनि फेरि एकदमै फर छ नि त, लाइक जे पनि लाइक उसको अपोजिसनै छैन, लाइक के भन्दै भन्दैन दाइले, नराम्रो भन्दैन, प्लस लाइक नगरौँ नहानौँ होइन हुँदैन होला यसो भन्दैन कि राम्रो छ दामी छ, अनि दाइले पनि गरिदिन्छ कि जे होस्।
गरिदिन्छ।
तर मोहित दाइ चाहिँ जे होस् सुरुदेखि नै छ, अहिले हल्का क्यामियो पनि पायो ल मोहित दाइले। म हामी के कुरा गरेको थियौँ केटाहरू वाइल्ड इम्प्रुभ गर्यो भन्दै थिएँ।
इम्प्रुभ भएछ। अब अझै राम्रो गर्नु सक्नेहरूले पनि अब बिगार्नु बिगारेछ, तर न्यु कमर्सहरू दाइले भने जस्तै न्यु कमर्सहरूले चाहिँ एकदम इम्प्रुभ गरेछ। लाइक जे होस् हामीलाई कन्सिडर गरेछ कि अक्स क्लासिक is like power lifting भने राम्रो हुन्छ, हामी राम्रो गरेर जानुपर्छ।
भनेपछि राम्रो। सो लास्ट इयर वाइल्ड धेरै बममा एउटा ब्रो भेटेको थिएँ यार, के थियो त्यो ब्रोको नाम? रणवीर होइन?
रणवीर ढकाल।
रणवीर ढकालले दाइ मेरो त लास्ट इयर त मैले तपाईँलाई देखेर त यस्तो नर्भस भएँ कि कमान्डै सुन्नु बिर्सेछु।
कहाँ दाइ, मैले चाहिँ म त्यहाँ बसेको थिएँ, उसलाई मैले भनेर पठाउँदा पठाउँदा पनि फर्स्टमा उसले हान्यो, त्यहाँ पुगेन। सेकेन्डमा उसले वेट बढायो, गयो ऱ्याक नभनेको ऱ्याक हान्थ्यो। थर्डमा पनि बढायो, थर्डमा त उठ्नै सकेन।
कमान्डै सुन्नु उठ्नै सकेन,
अब चाहिँ ल अब चाहिँ कमान्ड सुन है भनेर पठाएको, अब कमान्ड सुन्छ भने गयो, बसेको बसा बसै भयो।
नर्भस भएर मलाई देखेर
सो बिचरा ऊ त अनि उसलाई चाहिँ ऊ त गइदियो कि, उसले कन्टिन्यू नै गरेन, ऊ गइदियो। तर ऊ फिर्ता आयो क्या, उसले फेरि खेल्नु आयो नि त।
फिर्ता आयो क्या।
त्यो हो क्या, त्यो खुसी लाग्यो मलाई चाहिँ।
फिर्ता आएर मैले त आज 9 for 9 गरेँ ब्रो, तिम्रो त 100% इम्प्रुभमेन्ट भएछ त भने मैले है अरे।
9 for 9 हान्यो।
अनि इभन लाइक युधिष्ठिरको नि अघि हामीले हल्का कुरा गरेको थिएँ है, ऊ ब्रो पनि लास्ट इयर झन्डै बमर भयो क्या।
झन्डै।
योपालि चाहिँ मैले पनि हेरिरहेको थिएँ कि डेप ब्रोले हाल्छ नि, ब्रोले यस्तो डिप स्क्वाट गरेँ, यस्तो डिप स्क्वाट गरेँ होइन, लाइक त्यति त चाहिँदैन क्या, तर उसले हान्थ्यो क्या। सो त्यो भने लाइक स्पोर्टलाई रेस्पेक्ट गरे नै हो नि त इन अ वे। लाइक सबजना लाइक लास्ट इयर बम आउट हुनेहरू, लाइक इभन बिकिन पनि जो हाम्रो ओभरअल च्याम्पियन योपालि, उसले पनि लास्ट इयर बम आउट त भएन हो, तर उसलाई चाहिँ लास्ट इयर I don't know केले, अब उसको पर्फर्मेन्स राम्रो थिएन नि त, उसलाई पनि लाइक प्रुभ हान्नु मन थियो कि लाइक यो स्ट्यान्डर्डमा पनि म त ल खतरा एथलिट हो, म यो स्ट्यान्डर्डमा नि हान्छु भनेर लास्ट इयरलाई प्रुभ हान्नु थियो नि त।
उसले इन्टरभ्यूमा भनेको थियो लाइक अरू मिटहरू त भइहाल्छ तर अक्स क्लासिक चाहिँ उसलाई लाग्छ अरे लाइक त्यसमा चाहिँ खेल्नुपर्छ, म चाहिँ खेल्यो भने अक्स क्लासिक चाहिँ छुट्याउँदिनँ जस्तो नै कुरा गरेको थियो उसले।
जे होस् उसले अनि लाइक धेरैजना इभन सुजित पनि लास्ट इयर बम आउट भएको हो।
बम आउट भयो।
मलाई सुजित पनि अब आउँछ कि आउँदैन, because like last year त त्यस्तो खुसी थिएन नि त ब्रो। लाइक मलाई त्यस्तो लाइक राम्रो एथलिटहरू हुँदाखेरि चाहिँ अब हामीले त लास्ट इयर गरे पनि अनफेयर गरे होइन नि त। अब उसलाई अब के लाग्छ अब डिफ्रेन्ट ठाउँमा छ, तर हामीले त एज जज किन त्यो बेला त मै थिएँ हेड जज, जे देख्यो त्यही गरे हो, जे देख्यो त्यही भन्दा हो, जे देख्यो त्यही गर्दा हो। बार ड्रप गऱ्यो, लकआउटमा डाउनवर्ड मुभमेन्ट थियो, अनि लास्टमा त ग्रिप नै थिएन ओर समथिङ। त मलाई खुसी चाहिँ के लाग्यो भने लास्ट इयर नगरेकोहरूले पनि लाइक ए ल यो चाहिँ फेयर हो, यसमा चाहिँ म स्टेप अप गर्नुपर्छ भनेर आएको चाहिँ लाइक अति नै।
अर्को पनि आयुष प्रधान भन्ने पनि बम आउट भएको थियो स्क्वाटमै Last year.
लास्ट इयर। योपालि फेरि बम आउट, ए म त फेरि बम आउट भयो।
फेरि हान्यो। नो नो नो, यसपालि फेरि आएछ अनि then यसपालि लाइक काउन्ट भयो सबै लिफ्ट लाइक फेल भएछ तर एटलिस्ट रेजिस्टर भयो नि, नाम त आयो।
एक दुईवटा त फेल भइहाल्छ मिडमा, मैले 9.9 नहाने जुक बिच।
जे होस् आयो, त्यो चाहिँ खुसी लाग्यो मान्छेले कन्सिडर गरेर लाइक ओहो यहाँ चाहिँ राम्रो गर्नुपर्छ, अनि हामीले पनि त्यही सोचेर नै एथलिटको लागि राम्रो गर्नुपर्छ भन्ने गर्ने हो नि त।
जो
अनि त्यो अर्को कुरामा गएछ तर
ए अँ ठिक नलागेको कुरा,
लाइक राम्रो कुराहरू त अब यसरी नै भएर मेन चाहिँ
राम्रो कुरा अनि पछि पनि हामीले गराएछौँ धेरैवटा कुरा, तर नराम्रो नै त होइन यो जुन कुरा म गर्न लाग्छु। बट एथलिट्सहरूले इन जेनरल चाहिँ when they come to compete, उनीहरूले लाइक जो हेड जज हुन्छ, स्पटर्स हुन्छ, लोडर्स हुन्छ, उनीहरूलाई चाहिँ लाइक अब्जेक्ट जसरी चाहिँ ट्रिट गर्नु हुँदैन। Because in my opinion spotter, loader र लाइक जुन रेफ्रीको टिम छ नि, अब ब्याक एन्डमा त आफूले कति क्रेडिट लिने होइन, छोडिदियो, forget about us, forget about the organization होइन, फर्गेट अबाउट अस।
that day
हामी त we are not in for anything, एक रुपियाँ कमाउँदैन, लसमा हुन्छ जहिले पनि, because we don't run after sponsors like crazy. हाम्रो एन्ट्री फी पनि रिजनेबलै हुन्छ, प्राइज मनी नै दिएछ हामीले। Like if you just do the math होइन, कतिजना मान्छे थियो, multiply by the entry fee, अनि के भन्छ हामीले एन्ट्री फीको पैसा त सबै फिर्तै पठाइदिएछ कि, लाइक सबै नै फिर्ता हो क्या, लाइक सबैबाट लिएर ती छजनालाई दिएको हो, तर त्यो पैसा त हामीले फिर्तै पठाइदिएछ।
त्यही
तर जुन इभेन्टमा जुन डे हुन्छ नि, that is only possible because of the spotting and the loading team. अनि मलाई चाहिँ किन चित्त बुझिरहेको थिएन, not everyone but a few athletes, they are very rude to the spotter and loader क्या, लाइक ए यो बिचमा हाल्यो भने होइन
बारे त छाडिदियो यस्तो अब जसरी भन्यो
अँ चक पुछ्दियो यो, लाइक अलिकति रुडली क्या, लाइक अब एकदम हेपेर बोलाए जस्तो सिचुएसन। अब I understand अब एथलिट्सहरूको एड्रेनलिन हायर हुन्छ त्यो बेला, अलिकति जोसमा हुन्छ, they are in a special place. तर मैले त मेरो टिमको बेस्ट मेम्बर्सलाई राखेको छु क्या त्यहाँ होइन, लाइक मेरो टिमको बेस्ट मेम्बर्स, because त्यो बाटोको बच्चालाई उठाएर स्पटर लोडर राख्यो भने त अनि मान्छे पनि बचाउँदैन, वेट नै छिटो हाल्दैन, कुन कलर हाल्ने पनि ज्यामी ल्यायो भने ब्रो, एउटा लाइक नर्मल अब कन्स्ट्रक्सन वर्कर ल्यायो भने दिनको 1500 त्यो प्लेट हाल्नु कति नै बिग डिल हो, ढ्याप ढ्याप हालिदिनु।
नपाउने होइन पाइहाल्छ नि, पाइहाल्छ नि, त्यही भएन, त्यही त दिनभरि हालिदिन्छ तर त्यस्तो अब मान्छे राख्नु मिल्दैन नि त।
अँ तर जो पायो त्यो राख्नु मिलेन नि त। सो हाम्रो त्यहाँ टिममा भएको मेरो बेस्ट मान्छेहरूलाई, मेरो ट्रेनरहरू सबैजना त्यही हुन्थ्यो कि, अब एक दुईजना कम्पिट गरेर चाहिँ अब यता त्यही थियो।
त्यही हो, त्यही थियो भने निशान थियो, सतीश थियो, मेरो लाइक रियाज थियो, भाइ दुईजना थियो, अर्को दुईजना भाइ पनि एटलिस्ट लाइक अँ त्यही त,
अँ लाइक हाम्रो क्लायन्ट हो नि एउटा भाइ त, सम्मान त हाम्रो क्लायन्ट हो। सो लाइक उनीहरू त्यो पोजिसनमा लाइक म पैसा कमाउँछु भनेर होइन,
अँ गाली खानुलाई हेप्नुलाई हेप्नु बचाएन उनीहरू चाहिँ, म गाली गर्छ ए ल गाली गरेँ त्यस्तो राम्रो बचाएन नि त उनीहरू।
लाइक उनीहरू त्यसको लागि, उनीहरू त लाइक हामीलाई सपोर्ट गर्नुलाई, लाइक इभेन्ट राम्रो बनाउनुलाई।
अँ
सतीश त हाम्रो यहाँनिरको मोस्ट सिनियर ट्रेनर, हामीहरू पछि होइन, most senior trainer, OG power lifter होइन, लाइक उसलाई राखेको रिजनै because he understands the game, he understands the sport होइन, उसले बुझेछ मान्छेहरू कस्तो हुन्छ, कहिले बचाउने कहिले नबचाउने।
ऊ त लाइक पहिलादेखि लाइक म पावर लिफ्टिङ कम्पिट गर्दाखेरि सुखदेव दाईसँग ब्याटल खेल्ने मान्छे हो कि हो।
मैले जिम नगर्दाखेरि ब्रो, मैले जिम नगर्दाखेरि लाइक भर्खर स्टार्ट गर्दाखेरि, मैले टिपिडब्लुमा स्टार्ट गर्दाखेरि Satish was already competing अनि विनिङ, लाइक जितिरह
लाइक number 1 उसले जित्यो कि, उसले जितिरहेको थियो, सुखदेव दाईले चाहिँ उसलाई जित्यायो, तर बडी वेट यस्तो अथवा 2.5 kg यस्तोले मात्रै जितायो क्या।
ड्र भएर बडी वेट आएछ।
ऊ त लाइक ओजी पावर लिफ्टर हो, तर हामीले त्यहाँ राखेको रिजन छ नि त। तर मान्छेहरूले चाहिँ त्यो चाहिँ बुझिदिनु पऱ्यो कि like be really really respectful because they are not in for themselves. त्यहाँ त हुँदैन कि मेबी जिममा काम गर्छ फर देमसेल्भ्स होइन, बट त्यो दिनमा त उनीहरू त्यहाँनिर हुनु पर्दैन, अफ डे हो सबैको। फर्स्ट थिङ हाम्रो रियाज हो जसको एउटा भाइ, उसलाई त कम्पिटै गर्नु मन थियो पहिला सुरुमा, मैले गर्नु नदिए त्यसलाई।
त्यही त, अक्स क्लासिकै गर्छु भनेर
अनि उसले अक्स क्लासिकै गर्छु म बागमती गर्दिनँ भने त मैले भने होइन भाइ तिमीहरू अक्स क्लासिक गर, बरु बागमती नै खेल तिमीहरू, अनि अक्स क्लासिकमा चाहिँ गर। अनि रियाज हाम्रो भिडियोग्राफर हो क्या, लाइक जुनै पनि लाइक राम्रो राम्रो भिडियोहरू देख्छ, लाइक यो के अरे अहिलेसम्म रोड टु अक्स क्लासिक यताउति हाम्रो समयको भिडियोहरू हाफ पछि पछिको होइन, समय सोमा हेल्प गर्ने लाइक सबै नै रियाजले गर्छ।
यो सिरिजको फुल सिरिज।
हामीले त लाइक एक्स्ट्रा बरु फोटोग्राफर हायर गरे क्या ब्रो, न त रियाजलाई भएको उसले दिनभरि भिडियो खिचिदिन्थ्यो सब।
त्यही त आउँथ्यो सबको। त्यो फेरि यसपालि आउँदैन होला भिडियोहरू, किनकि लास्ट टाइम हामीले सबै सेसनको भिडियो हालेको थियो।
योपालि अब भिडियो फुटेज चेक गरे गरेन तिमीले? अहिले चेक गर ल।
छैन गरेको। ल
तर के अरे रियाजलाई बरु हामीले फोटोग्राफरलाई 30,000 पे गरेर रियाजलाई स्पटरमा राखेँ क्या, त्यो 30,000 हामी सेभ गर्नु मिल्थ्यो नि, तर हामीले त लाइक राम्रो मान्छेलाई राखेको नि त त्यहाँनिर। उनीहरूले अलमोस्ट अल बजायो क्या, अल एउटा पूर्णिका मात्रै लड्यो क्या ब्रो।
अल अल पूर्णिकाको त अब अनएक्सपेक्टेड, त्यो ठाउँमा फेलै हुँदैन, त्यसरी फेलै हुँदैन।
त्यो अलिकति एउटा लाइक किनभने राम्रो मान्छे बसेछ नि त, तर उनीहरूलाई चाहिँ लाइक नराम्ररी बोल्दाखेरि चाहिँ मैले अब सबैजनालाई त भन्न भ्याएन।
एउटा नि बार झरेन एउटा पनि, त्यो पनि एउटा लाइक गुड थिङ हो। त्यही त, उनीहरूलाई हामीले भन्दाखेरि चाहिँ तिमीहरूको कामै एथलिटलाई बचाउने हो भन्यो नि, एथलिटले आएर नि यो गर त्यो गर भन्यो भने त अनि
उनीहरू त त्यहाँनिर हाम्रोलाई भन्दा इभेन्टको लागि फर the athlete बसेर मैले यतिसम्म भने कि एउटा भिडियो थियो यार, जसले नै देखाएको थियो अस्ति बागमतीमा, अनि रेफ्रीले ए भाइ हट भनिदिन्छ अनि चलिदिन्छ कि स्पटर लोडर।
हो। ए अँ यस्तो हुन्छ, यस्तो हुन्छ स्पटर लोडर हान्नु लागेको छ, स्पटर लोडर दुईजना यसरी बसेको छ, धेरै नै भेट्छ, दुईजना मात्र छ तर स्पटर पछाडि पनि छैन। अनि जजले हट भन्छ, अनि हट दिन्छ नि, एउटा स्पटर मात्र हुन्छ त्यहाँ
तर मैले चाहिँ के भनेको थिएँ भने जजहरूलाई स्पटर लोडर हट भन्दैन भन, तिमीहरूको कुर्सी चेयर छ, यस्तो चेयर छ ब्रो, यताउति जाऊ, उठेर हेर, अलिकति तल गएर हेर, माथि गएर हेर।
बसेर हेर।
स्पटर लोडरलाई ब्रो तिमीहरूले मान्छेलाई बचाउनुलाई स्ट्रङ्गेस्ट पोजिसन जहाँ छ त्यहीँ बस्छ तिमीहरू।
त्यहीँ बस।
म रेफ्रीलाई भन्छु, रेफ्रीले हट भन्दै भन्दैन तिमीहरूलाई, भनिहाल्यो भने नहट, because मेरो लागि हाम्रो लागि एथलिट इम्पोर्टेन्ट हो भनेर मैले भनेको थिएँ।
अँ ठिक हो।
अनि लाइक हाम्रो जो रेफ्रीहरू बसेको छ, अब मोहित दाई त सबैले चिनिहाल्छ, तर आदेश, उत्कर्ष, विक्रम उनीहरू पनि like they're athletes of the same caliber के, like Vikram podium threat, Adesh podium threat होइन, उत्कर्ष पोडियम थ्रेट, लाइक उनीहरू सबैजना लाइक टप एथलिटै हो नि त।
compete गर्नु सक्थ्यो। अँ अँ
अब मोहित दाई त अब च्याम्पियन अफ च्याम्पियन भइहाल्यो होइन।
त्यही त, कम्पिट उनीहरूलाई पनि मिलाउनु पऱ्यो नि त, म्यानेज केही गरिदियो हो नगर्ने हो सोध्नु पऱ्यो। यता आदेशले उता खेल्यो, अनि त्यसपछि यता मिलायो।
सो उनीहरूलाई विक्रम यार ब्रो यार कहाँबाट आएर कहाँ बस्छ हो, भैरवातिर हो, बुटवल भैरवातिर हो,
विक्रम कहाँबाट आयो बिचरा, अँ त्यहाँदेखि आयो होइन, लाइक खेल्नु मन लागिरहेको थियो होला, त्यहाँ बसेर हेल्प गरिरहेछ नि।
त्यहाँबाट आउने कमिटमेन्ट हो नि ब्रो।
अँ
सो जब लाइक प्लेटफर्ममा हुँदाखेरि मान्छेहरूले कति टाइम चाहिँ बुझ्दैन, जोस हुन्छ, तर मैले धेरैजनालाई चाहिँ भनि नै रहेको थिएँ। अब एक दुईजना डिफ्रेन्ट मुडमा थियो त्यस्तोहरूलाई छोड्दै, बट इन जेनरल चाहिँ त्यहाँ प्लेटफर्ममा आएर हामीले सिकाउने पनि काम हो नि त, because we are suppose to be the voice of power lifting होइन, भोइस अफ पावर लिफ्टिङ। अनि एथलिट्सहरूलाई लुक अप गर्छ नि त। अब म जहिले पावर लिफ्टिङ गरिरहेको थिएँ, अब ओजसहरूले मलाई लुकअप गर्थ्यो नि त, अहिले पनि गर्छ अभियसली, बट सुरुमा म त्यहाँनिर मेरो कस्तो प्रेजेन्स थियो याद छ नि तिमीहरूलाई, सोच न।
याद छ, याद छ, कहिले बिर्सिँदैन।
मैले जे जे गर्छ यिनीहरूले पनि त्यस्तै गर्नु खोज्थ्यो नि त होइन, लाइक ल रिस्ट स्ट्र्याप लाउने, हेडफोन लाउने होइन, लाइक अलिकति अब स्टाइल आफ्नै हुन्छ नि, यस्तो गर्ने होइन, एउटा त्यो हुन्छ नि त।
अँ म चाहिँ अर्कै थियो क्या त्यो। अँ हुन्छ त्यो देखेँ देखेँ।
मोहित दाईको एउटा आफ्नै छ, मोहित दाईको एउटा आफ्नै स्टाइल छ, तर यङ्गर लिफ्टर्स अब ओजसहरूले हामीलाई हेरेर सिक्यो।
अँ सायद।
अब ओजस भन्दा नि जुनियर लिफ्टरहरू पनि छ अहिले, उनीहरूको पनि पछि जुनियर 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 हुन्छ नि त। सो आफूले हेर्छ नि त एथलिटहरूलाई। सो पावर लिफ्टिङ त कस्तो हो भनेर हामीले डिफाइन गर्ने हो नि त। सो मैले पनि अब पहिला पहिला थाहा थिएन होला कतिवटा कुराहरू, मेबी मिस्टेक गरेँ, तर अहिले त मेरो काम एजुकेट गर्ने हो नि त। अनि म पनि प्लेटफर्ममा हुँदाखेरि लाइक आम भेरी रिस्पेक्टफुल, किन मैले त स्पटिङ लोडिङ काम नै गरेको छु कि, like just to feel how it feels. अनि लाइक लिफ्टर्सहरूले अक्नोलेज गर्दा राम्रो लाग्छ नि, लाइक लिफ्टर्सलाई फिस्ट पम्प स्पटर लोडरलाई फिस्ट बम्प दिने मान्छे त दुईजना थियो, आयुष अनि अनिस। अनिस त अङ्गालै मार्दै थियो, तर आयुष र अनिस थियो। बट गर्नुपर्छ भन्ने छैन, बट रेस्पेक्ट चाहिँ एउटा दिनुपर्छ कि। म त लाइक एभ्री टाइम मिट खेल्दाखेरि स्क्वाटको फर्स्ट टाइममा चाहिँ सबैलाई नै म चाहिँ दिन्छु क्या, like "Thank you guys for being here, please keep me safe" भनिदिन्छु जिस्केर, like anything, like "Thank you guys for being here" सबलाई भन्छु। अनि सकेपछि रेफ्रीलाई मात्रै हात नमिलाउने, म चाहिँ लाइक स्पटर लोडरलाई अनि भेटेरै प्लेटफर्मबाट निस्किन्छु क्या जहिले पनि, because so important. अनि लाइक मान्छेहरू मुख छाड्दैछ रेफ्रीको अगाडि, चटकन लगाइदिनु मन लाग्यो।
मुख छाड्ने चाहिँ पहिला मेरो निस्किन्थ्यो कि, तर I don't know, अब अहिले चाहिँ निस्किँदैन। अब त्यो लेभल खै कस्तो हुन्छ त्यो थाहा छैन, तर कम्पिटिसनमा चाहिँ खै त्यो चाहिँ अलिक
तर रेफ्री होइन होइन, यस्तो हो, प्लेटफर्ममा इमोसन देखाउनु पाउँछ किन इमोसनल हुन्छ नि त ब्रो, कराउनु पायो यहाँ त्यहाँ, तर कराउने अनि बाहिर गएर नै सेलिब्रेट गर्ने हो नि त।
कराउनु पायो।
तर त्यो बिचमै हल्ला लाइक त्यो रेफ्रीलाई नै कराउने, मुखसुख छाडिदिने चाहिँ लाइक वाइल्डै भयो। मान्छेहरूले हेर्दाखेरि पनि पावर लिफ्टिङ अब कस्तो स्पोर्ट हो भनेर पनि बुझ्नु पऱ्यो नि त।
अब एउटा मान्छे कन्सेप्ट पहिला पहिला चाहिँ यस्तो भइसकेको छ, ए हा ऊ गरेर कराउने, हानेपछि कराउने रहेछ जस्तो भएको थियो नि त। अब अहिले चेन्ज हुँदैछ।
चेन्ज हुँदैछ। लाइक म पनि लाइक पहिला एकदमै अग्रेसिभ लिफ्टर थिएँ, तर प्लेटफर्ममा त्यसरी मुख त कहिले छाडेन होइन। तर लाइक इन लाइफ पनि मुख छाड्दिनँ म त, लाइक कहिले पनि, इन जेनरल लाइक कहिले पनि त्यो हुँदैन। बट त्यो डिसरेस्पेक्टफुल नै लाग्छ मलाई चाहिँ। कतिवटा कुराहरू हुन्छ नमन पर्ने, तर त्यस्तो भन्दैमा रेफ्रीहरूले पनि, किनभने कतिवटा कल्सहरू कस्तो हुन्छ भने ब्रो, कुनै एङ्गलबाट राम्रै देख्छ कि, तर रेफ्रीले कुन एङ्गलबाट हेरिरहेको छ पनि कन्सिडर गर्नुपर्छ कि। मान्छेहरूले चाहिँ मलाई ब्याक स्टेजमा आएर भिडियो देखाएर, "दाइ, यो यसमा यस्तो डाउनवर्ड मुभमेन्ट भएको छ हो दाइ" भनेर। मैले त भिडियोमा त देखिरहेको छु, तर रेफ्रीले त व्हाइट लाइट दियो भने तिमी रेफ्रीको ठाउँमा छैनौ नि त भाइ। रेफ्रीलाई त कति टाइम हुन्छ हेर्नु भन त? एकचोटि हो नि त।
एकदमै एकचोटिमै उठाउनु पऱ्यो, फेरि यस्तो गर्नु मिलेन नि त, लाइक वान सर्ट हो नि त।
एकचोटिमै हो नि त उठाउने। अनि त्यो एङ्गलबाट हेर्दाखेरि देख्दैन, लाइक आयुषको बेन्च नै लेफ्ट साइडमा डाउनवर्ड मुभमेन्ट देखेको छ होइन त्यो एउटा भिडियोमा, तर होइन ब्रो, अगाडिको एङ्गलमा देख्दैन कि फेरि।
तर त्यो डाउनवर्ड नहुनु पनि सक्छ नि त। होइन होइन, अगाडिबाट साइडबाट हेऱ्यो, एउटा माथि आएर एउटा यहीँ अड्काइ नै हुनसक्छ नि त। सो मैले नि हेरेको थिएँ। सो मैले अघि बिहान ठ्याक्कै तपाईँले भनेको थिएँ, यही बेला कुरा भएको थियो, मैले घर गएर हेरेँ, लाइक साँच्चीकै नै हो कि क्या हो। सो सिधा एङ्गल थियो अनि यसरी रोकेछ, एउटा हात चाहिँ गइरहेछ नि त।
होइन, सिधा एङ्गलबाट रोकेछ यो साइड।
त्यसपछि अर्को गयो नि त। सो तर अर्को जजले त वान साइड मात्रै हेर्छ नि त। सो यताबाट हेर्ने भए त के देख्छ, ए एउटा अर्को छ, एउटा गइरहेछ, ल ल बिचकोले ल रेड दियो भने
तर मेबी यो साइडको जजले मेबी हिप हेरेर थियो, हिप हेरे, अनि यो साइडकोले हिप हेऱ्यो भने त देख्दै देख्दैन थियो। सो
त्यो धेरैवटा पर्सपेक्टिभबाट भन्न मिल्छ।
धेरैवटा पर्सपेक्टिभ हुन्छ। लाइक हाम्रो जजिङ त लाइक फेयर नै छ क्या, तर भिडियो हेर्दाखेरि चाहिँ अह भन्न मिल्दैन। अनि रेफ्रीहरू त्यो सुजमा उनीहरू बसेको छ, लाइक प्रेसर सिचुएसनमा छ। It's our job as athletes to make the lift more convincing. रेफ्रीलाई look सुक दिने यहाँ त्यहाँ। म एक दुईजनासँग त कुरा पनि गरेँ मलाई, because मलाई त पस्दै पस्दैन, मलाई त I feel like यो स्पोर्टलाई मैले नै स्टार्ट गरे जस्तो लाग्छ नि त मलाई त। It's like मेरो बच्चा जस्तो लाग्छ नि त, लाइक भनौँ न। किनभने ब्रो, एकजना थियो पावर लिफ्टर 10 वर्ष अगाडि, अनि त्यो म थिएँ होइन। मलाई त like every generation of power lifter सबैलाई थाहा छ क्या। म सुरुदेखि अहिलेसम्म एभ्री बिगर मेजर मिटमा म पुगेकै छु, म भएकै छु, मैले हेरेकै छु। I've seen lifters get stronger, I've seen lifters give up, I've seen lifters मभन्दा बलियो भएर गएको देखेको छु, मभन्दा बलियोहरू मभन्दा कमजोर भएर गएको देखेको छु।
New lifter, old lifter.
मैले कतिजनालाई जित्नु थालेको छु, कतिले मलाई जित्नु थाले, लाइक मैले आइभ सिन एभ्रिथिङ। मलाई लाइक त्यस्तो ए मेरो टिम हो त्यस्तो लाइक मलाई केही नै छैन क्या। Like the best person is the one who wins this, त्यो दिनमा बिकिन्थ्यो ब्रो होइन। अनि केटीमा शर्मिला थियो, no doubt about it. Like मेरो दुइटै सेकेन्ड हुने मेरै एथलिट थियो, थर्ड पनि मेरै झन्डै थियो, दिपेश पनि मेरै एथलिट थियो, सविता पनि मेरै एथलिट थियो। मेरो टप एथलिट्सहरू सबै उनीहरू नै हो। मलाई त्यस्तो केही छैन। I'm for the sport. मेरो टिम, मेरो टिम, तेरो team, none of that bullshit होइन। तर त्यो रेस्पेक्ट भन्ने कुरा चाहिँ राख्नै पर्छ in the platform. It's not about how you perceive it, how it shows it, how you show it as well होइन। कस्तो देखिन्छ पनि याद चाहिँ गर्नै पर्ने कुरा हो। आज त इन्ट्रो नै लामो भएछ यार ब्रो, 44 मिनट भएछ। झन् लामो, झन् कन्टेन्ट पायो केटाकेटीहरूले। तर मेजर लुकिङ ब्याक त त्यति नै होला है ब्रो।
फिटनेस रेस पनि।
फिटनेस रेसको त अघि सुरुमै अलिअलि भइसक्यो, ठिकै छ।
ल
ल, अब चाहिँ फेरि हामी we move back in time.
त्यो बेला चाहिँ पछाडि थियो, अब चाहिँ पछाडि भयो। के भने बुझेन, बट
यो सेसन तिनवटा सेसन भयो, बुझ्नु न, तल माथि।
तल माथि माथि तल।
माथि तल।
But this is it, next session.
Okay.
Right, कहाँनिर थियो यार हामी? I'm back. नाम होइन, टाइटल। ल, ठिक छ।
हामी एथलिटले माइन्ड ब्लोइङ भयो अस्ति के भन्नु।
अँ यार, मलाई चाहिँ योपालिको पर्फर्मेन्सहरू चाहिँ यस्तो वाइल्ड प्रोग्रेसन छ क्या सबैजनाकोमा है। लाइक त्यो के भन्छ, एउटा को भाइले पनि ट्याग गरेर त्यही त मैले
भर्खरै हेरिरहेको छु, that's like 72.5 something kg PR.
In one year.
Not even one year.
है, not even one year. यो त क्रेजी त क्रेजी।
त्यो भनेको उसले त्यति पिआर हाने, अरू उसको माथिको पनि सेम मान्छे छ, उनीहरू नि बढेछ कि।
अँ अँ उनीहरूको माथिहरूको कति बढ्यो?
राजीव अनि विकेश हो कि।
ए, विकेशको चाहिँ उसको स्क्वाटै मिस भयो नि त।
सो उनीहरूको चाहिँ ऱ्याङ्किङ चेन्ज भयो, तर ऊ चाहिँ थर्डै भयो, तर विथ बिगर टोटल। उसले पहिला 500 जस्तै हानेको थियो, अहिले त 625।
52 लास्ट इयरको जित्नेमा 637 यसोले जितेको थियो। सो क्याटेगोरी क्याटेगोरी नै ब्रेकडाउन हानौँ न त, बिचमा 83बाट स्टार्ट गर्नु भन्दाखेरि वुमेन्स साइडबाट, वुमेन्स साइडमा चाहिँ ब्याटलहरू खासै धेरै थिएन है। 52मा पनि त्यति ब्याटल त, 52देखि नै हेरौँ न त।
ल।
52 केजी क्याटेगोरी, यो चाहिँ लाइक एकदमै कमन क्याटेगोरी होइन है खासै।
धेरैजना हुँदैन।
धेरैजना नि हुँदैन, प्लस अरू मिट्सहरूमा हुन्छ, यो क्याटेगोरी हुँदैन जस्तो लाग्यो मलाई। यो क्याटेगोरी राख्दैन क्या। 59 हुन्छ। अनि लाइक एनवाइएफसीले गर्ने 59 हुन्छ, अनि अर्को गर्नेमा 57भन्दा तलको क्याटेगोरी नै हुँदैन क्या नर्मली।
ए।
सो हामीले चाहिँ कसरी क्याटेगोरी राख्नु खोज्यो भने 52 पनि होस्, 76 पनि होस् जस्तो एङ्गलबाट चाहिँ हामीले गरे हो। सो 52 केजी क्याटेगोरीमा चाहिँ कल्पना खत्री, यो बहिनी लास्ट इयर सेकेन्ड भएको थियो।
सेकेन्ड भएको थियो।
270 केजी टोटलले। सेकेन्डमा हाम्रो अक्सबाट पूर्णिका थियो। पूर्णिकाको चाहिँ लाइक मिटमा लडेको थियो नि त्यो पनि। तर मैले 52को ब्याटल चाहिँ त्यस्तो मैले फलोअपै गर्नु पाएन, किनभने हाम्रो एन्डबाट नै लाइक पुरै के के भइरहेको थियो क्या लाइक त्यो ब्याक एन्डमा, अनि म बिजी नै थिएँ त्यसमा। सो त्यस्तो साह्रो 52को ब्याटल चाहिँ भएन, तर
ब्याटल हुन्थ्यो, पूर्णिकाको मिस भयो कि, सो थर्ड एटेम्प मिस भयो।
स्क्वाटै सबै मिस भयो उसको।
स्क्वाटमा।
First attempt, second attempt both miss. थर्डमा ओपनर हाने उसले।
ए हो।
अँ, फर्स्ट एटेम्प डेप्थ पुगेन, सेकेन्ड एटेम्पमा लड्यो, थर्ड एटेम्प कस्तो भयो मलाई थाहै छैन।
थर्डमा चाहिँ लड्यो जस्तो लाग्यो।
होइन, सेकेन्डमा लड्यो हो। सो ऊ अलमोस्ट बम आउट हुन लागिसकेको थियो।
ए।
तर यो अन्डर स्लाइटली फुल्ली डेभलप भएको छैन यो क्याटेगोरी, because यो क्याटेगोरीलाई मान्छेहरूले ट्रेनै गर्दैन, किनभने हुँदै हुँदैन नि त नर्मली, अक्समा मात्रै भइरहेको हुन्छ। अनि यो फुल्ली डेभलप क्लास चाहिँ छैन।
चार पाँचजना, चारजना।
चारजना मात्रै छ। मुभिङ अन, वुमेन ओभरअल होइन, वुमेन 63 केजी। यसमा चाहिँ सबिता डोमिनेन्ट पर्फर्मेन्स होइन, 300।
365 kg total.
त यो क्याटेगोरी चाहिँ लाइक हुन्छ नि त अरू अनि अरू मिटहरूमा हुन्छ नि त, कि त 64 हुन्छ कि त 63 हुन्छ।
अलिक कमन छ यो चाहिँ।
पहिला पहिला 60 हुन्थ्यो, बट त्यही केटीहरूले नै अब वेट त्यही अनुसारले मिलाउँछ नि त। अब 64 भयो भने मेबी सबिताहरूले पनि त्यस्तो गर्दैन। र त्यसपछिको अरू सेकेन्ड
यसमा चाहिँ लास्ट इयर चाहिँ धेरै थियो कि।
है।
63मा।
तारा दिदी पनि थियो।
अरू पनि बाहिरबाट आएकोहरू पनि थियो I guess.
तर यसमा चाहिँ like I think Sabita was pretty much very very dominant, like almost 60 kg, 50 केजीले नै उसले जितेको छ with 365 kg total. यसमा पनि मैले चाहिँ लाइक सबिताको के मैले सेमी ह्यान्डल गरिरहेको थिएँ नि त उसलाई पनि अटेम्प्टहरू लिनेमा। So we were pretty much just looking at the bigger girls, like 76+ केजीको केटीहरूलाई मात्रै हेरिरहेको थियो, उनीहरूको जिएल पोइन्ट कस्तो हुन्छ, so that we set them a target that maybe they can't brake. So यस्तो मात्रै खेलाएको थियो। She was easily winning the category. अनि ओभरअलमा चाहिँ कस्तो थियो अहिले, अब ओभरअलकै कुरा गर्नु त यसमा चाहिँ खासै धेरै मान्छे आएन है।
पहिलाभन्दा चाहिँ।
76 केजी यो फर्स्टको सेसन मलाई थाहै छैन कि, किन हामी यस्तो केअसमा। तिमीलाई केही याद छ 76? मलाई त लाइक को थियो, के भइरहेको थियो पनि।
चिनिरहेको थिएन, कति नयाँ फेसेस थियो कि।
तर यो चाहिँ लाइक अलिक अन्डर डेभलप क्याटेगोरी नै हो, one of the under developed categories नै हो, because like again यो क्याटेगोरी नै राख्दैन, but I feel like 76 केजीको चाहिँ एउटा क्याटेगोरी हुनुपर्छ कि नेपालमा चाहिँ।
ए
It's almost like 93 नभए जस्तै हो कि, 83भन्दा माथि सबैजना हेभी वेट हुन्छ नि त, त्योभन्दा गाह्रो हुन्छ लाइक त्यो बिचको एउटा लाइक तिमीलाई नै गाह्रो हुन्छ नि, लाइक त्यो बिचको एउटा साइजको मान्छे हुन्छ नि,
त्यही त, मलाई नै गाह्रो हुन्छ। 85 प्लस भनेको हुन साथै गाह्रो हुन्छ।
एउटा बिचको साइजको मान्छे हुन्छ जो हेभी नै हुनु सक्दैन, तर यसमा चाहिँ एकदम राम्रो हुन्छ नि त। सो यो चाहिँ अब अन्डर डेभलप क्याटेगोरी नै छ, because उनीहरू मोस्टली अब हेभीमै खेल्नुपर्छ नि त।
यसमा त कृति सर।
कृतिशाको क्याटेगोरी, कृतिशा त अब हाम्रै क्लाइन्ट भएको भएर चिनेर, तर कृतिशा नै एक्चुली 76 भएर मात्रै गयो, न त उसले 63 नै गर्नु, 66 मात्रै थियो उसको।
ऊ त कमै वेट थियो नि, त्यही त।
उसको 66मा भएको भए चाहिँ के हुन्थ्यो, सेमै हुने रहेछ, ऱ्याङ्किङ थर्डै हुने रहेछ, तर क्लोज ब्याटलै हुने रहेछ, किन उसलाई वेट कट गरेर अलिकति अफेक्ट गर्थ्यो नि त, 3 kg would definitely make the difference.
Yes,
तर यो क्याटेगोरीहरूलाई चाहिँ पुस गर्नुपर्छ जस्तो लाग्छ मलाई
I think 76 अनि 52।
है। अनि हेभी वेट चाहिँ ल
अब हेभी वेट जम्मै त
676 प्लस चाहिँ लाइक
ल।
तिनजना मात्रै आएछ, चारजना थियो, एकजना चाहिँ बम आउट भयो। अनि लाइक ऊ भएको भए, ऊ ब्याटलमा भएको ऊ पनि एकदमै राम्रो एथलेट छ कि
राम्रो थियो, चारजना नै राम्रो थियो कि, लिटरली चारजना नै राम्रो थियो कि।
है, लाइक चारैजना लाइक सो स्ट्रङ, सो डोमिनेन्ट।
त्यही त, लाइक सब टोटल हेर्दाखेरि 5 kilo, 7.5 kilo, 10 kilo gap के हो फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थमा।
अब यो डेडलिफ्टमै आएरै थाहा हुन्छ जस्तो हुने भएको थियो। यसमा चाहिँ अब हाम्रो सीमा थियो, मेरो क्लाइन्ट, लङ टाइम क्लाइन्ट, तर like everyone in this category like यस्तो क्लोज ब्याटल थियो, स्पेसली क्याटेगोरीभित्र कला र शर्मिलाको चाहिँ लाइक यस्तो लाइक टाइट टाइट ब्याटलै थियो नि।
त्यही त।
सुरुमा हेर्दाखेरि त सब टोटलमा त लाइक मजाले नै अलिकतिले नै के अरे कला अझै अगाडि थियो नि ऊभन्दा।
स्क्वाट हेभी थियो नि त मनुकलाजीको।
स्क्वाट पनि 5 केजी, बेन्चमा 2.5, so 7.5 kg sub total lead हुँदाखेरि त लाइक एनीबडिज गेम काइन्ड देखिरहेको थियो, बट we know शर्मिलाको डेडलिफ्ट राम्रो छ। सो यो चाहिँ ब्याटल इन्ट्रेस्टिङ नै लागिरहेको थियो।
त्यही त।
लाइक सीमा चाहिँ आउट अफ the battle भयो because third attempt नै मिस गर्यो deadlift, A squat, not on strength, strength एकदम इजी थियो तर अन डेप्थ लाइक 65 नै सक्थ्यो उसले, बट then अब टेक्निकल इस्युले गर्दाखेरि चाहिँ उसले नगरेपछि ब्याटलबाट आउट भयो।
Yes, squat.
तर I still new ओभरअलको लागि चाहिँ थ्रेट हो because उसको वेट धेरै छैन कि, 76 नै खेल्नुपर्ने हो कि खासमा, तर I thought she was heavier.
Weight कम थियो, 7।
Weight हेर न 77.05 यस्तो मात्रै थियो, बिहान त 76 नै थियो भन्दै, 76 नै थियो अरे कि, तर अब लास्ट डेमा चेन्ज नै गर्नु मिलेन, plus at the same time त्यो अनुसारले प्रिपेयर नै गर्नु, किनभने नर्मली सीमा 82 83मा बसिरहेको थियो पहिला पहिला, तर अहिले चाहिँ धेरै घटेर मेन्टेन गरिरहेछ, and I think which is fine as well.
त्यही त, 77। त्यही नखाइकन आएको भए त। त्यही त, त्यही त, धेरै घट।
तर इभेन्चुली अब अरू मिटहरू खेल्ने भने उसले त्यसमै गर्नै पर्छ। तर यो क्याटेगोरी चाहिँ लाइक
यो क्याटेगोरी त लाइक हेर्नु नै मजा आएको थियो क्या, लाइक
केटाहरूको फ्लाइटमा गइरहेको थियो, अनि केटाहरूभन्दा पछि पछि आएर थियो स्क्वाटहरू गर्नुलाई।
अनटच्ड वेटहरू कहिले लाइक फिमेलहरूले नउठाएको वेटहरू देखिराख्दा अनि लाइक इजिली हान्दा।
अब next big thing would be to see 200 kg squat र deadlift from these girls.
यही तिन चारजनामा एकजनाले हान्छ पहिला, अल सेम डेमै हान्छ।
यार, किनभने मलाई याद छ कि लाइक सीमासँग मैले फर्स्ट टाइम कम्पिटिसन प्रेप गराउँदाखेरि उसले 150 गरेको थियो क्या डेडलिफ्ट, याद छ? अनि त्यो बेला कोही नै थिएन कि 150 डेडलिफ्ट गर्न सक्ने। She was the strongest deadlifter, like पुरा मोहिताले 300 हानेको थियो अनि सीमाले 150 हानेको कि त्यो बेला। केटाहरू चाहिँ अझै 300मा पुगेको छैन कोही पनि, अहिले कुरा गर्नुपर्छ त्यसको बारेमा पनि।
छैन,
तर केटीहरूले 182 पुऱ्याइदियो, सीमाको 182 मलाई चाहिँ लाइक ग्रिन लाइट फिल भयो थियो क्या ब्रो त्यो चाहिँ सीमाको 182, तर अलिकति हिचिङ मुभमेन्ट रहेछ।
हल्का लाइभ हेर्दाखेरि चाहिँ राम्रो देखेको थियो, तर मेबी त्यो फ्रन्ट भ्यूबाट चाहिँ देख्छ कि साइडबाट बस देख्दैन कि, त्यही हो कि।
हो हो त्यो चाहिँ मैले पनि त्यही भने। सो रेफरी गर्दाखेरि चाहिँ कहाँबाट हेर्ने चाहिँ थाहा हुनुपर्छ क्या, किनभने मान्छेहरूले मलाई पनि अब अरूकोमा नि पछि आउला, तर हेर्नु न यस्तो भयो, मैले भने बाहिरबाट तिमीले खिचेको भिडियोबाट हामीले स्पेकुलेट गर्नै मिल्दैन, because रेफ्रीले त त्यही कुरा नै हेर्छ नि त। अनि यस्तो हुन्छ कि स्प्लिट डिसिजनमै डिसिजन मेक गर्नुपर्छ नि त रेफ्रीले त।
ठ्याक्क दिइहाल्नु पर्ने, सोच्नु पाउँदैन त।
सो त्यो भनेपछि रेफ्रीले उसको कामै त्यही हो, त्यहाँ बसेको रिजनै त्यही हो भनेपछि चाहिँ we have to respect the fact जस्तो लाग्छ क्या मलाई। अनि म पनि आफूले अर्गनाइज गर्ने मिट भयो भने पनि सीमाले गरेर लाइक यस भइसकेको थियो क्या मलाई, लाइक यो गुड लिफ्ट हो जस्तो देखिरहेको थिएँ क्या मैले नि, किनभने म ठ्याक्क एउटा एङ्गलमा थिएँ।
म पनि साइडमै थिएँ कि।
म एउटा ठ्याक्कै यस्तो एङ्गलमा थिएँ, मैले गुड लिफ्ट देखेँ क्या त्यसलाई। तर तिनवटा रेड हुँदा म त लाइक सक, मैले सीमालाई भने दिनुपर्ने यार त्यो त भनेको मैले पनि के लाइक अब, तर अब के गर्ने, तिनवटा रेड लाइट दियो होइन।
ठिकै छ।
सो त्यो पनि अब as a spectator we can say because referee त्यहाँ बसेको रिजनै त्यही हो नि त।
यहाँ त सबैमा स्क्वाट 200, बेन्च पनि लाइक 100, डेडलिफ्ट पनि 200।
100। अनि टोटल 500।
कमिङ इयर।
200, 100, 200, 500।
अर्को एक वर्षमा हुने चान्स छ यार।
एक वर्षमा।
डेडलिफ्ट चाहिँ छ कि अर लाइक स्क्वाट।
तर केटीहरूको क्याटेगोरी लाइक ओपन क्याटेगोरी हो नि त, तर फेरि लाइक केटीहरू चाहिँ they don't wanna gain weight, so यही तिनटै केटी छ अनि उनीहरूले यही वेटमा पुस गरिराख्यो भने चाहिँ it'll take while, one year, अब नेभर से नेभर होइन।
सक्दैन।
नेभर से नेभर, लाइक केही नयाँ कुरा आइडेन्टिफाई
भेरी क्लोज चाहिँ आइपुग्छ अरू।
अरूलाई उनीहरूले तिनैजनाले होइन अब यो रेसमा मै अगाडि जान्छु, हेभीमै खेल्ने हो, अब ओभरअल सोभरअल मतलब होइन भने क्याटेगोरी जित्ने हो भने चाहिँ
वेट बढाएर हान्छु, स्क्वाटै हान्छु भनेर।
तर यसमा चाहिँ कस्तो हुनु गयो लास्टमा भन्दाखेरि चाहिँ सीमा सेकेन्ड थर्ड भयो आफ्नो क्याटेगोरीमा, तर फेरि ओभरअलमा चाहिँ ऊ सेकेन्ड भयो।
सीमा दिदी सेकेन्ड
अनि उसले थर्ड अटेम्प हानेको पनि फरक त पर्दैन थियो, तर त्यो चाहिँ अप एन्ड डाउन भयो। अब उनीहरू तिनजनै कम्पिटेटिभ छ अहिलेको लागि, लाइक बेस्ट थ्री लिफ्टर।
भनौँ न, उनीहरू तिनैजना बेस्ट लिफ्टर हो कि।
फर्स्ट, सेकेन्ड, थर्डै उनीहरू तिनैजना हो कि।
लाइक सानो क्याटेगोरीको होइन, 76 प्लसको मान्छे फिमेल तिनजनै Best lifter.
बेस्ट। तर अब उनीहरूले चाहिँ केमा ब्याटल खेल्ने is my concern क्या। अब let's say ल एउटा हाइपोथेटिकल सिचुएसनमा लगाउँ न त, शर्मिला त्यही वेट बस्यो अरे, अनि मनुले चाहिँ लाइक weight बढायो किन लाइक म जित्छु क्याटेगोरी, क्याटेगोरी जित्यो, ओभरअलमा सेकेन्ड हुनु फाइदा हुन्छ कि?
वेट बढायो, squat हान्छु भनेर। अब हाम्रो कम्पिटिसनको केसमा चाहिँ ओभरअलमा जित्नु फाइदा हुन्छ, तर क्याटेगोरी हो नि त पहिला त जित्नुपर्ने।
अनि के चाहिँ हुन्छ त्यो भयो भने चाहिँ, लाइक क्याटेगोरीमा चाहिँ मैले जितेँ तर ओभरअलमा तिमीले जित्यो, लाइक शर्मिलाले नै जित्यो अरे ओभरअल नेक्स्ट मिटमा पनि, तर चाहिँ मनुकलाले चाहिँ लाइक एकदमै वेट बढाएर नम्बर अप गरेर
अलिकति हल्का।
ल सीमा चाहिँ बिचमा आयो अरे, हाइपोथेटिकल है यसो हुन्छ।
सीमा दिनु सेकेन्ड भयो अरे।
मनु फेरि थर्डै भयो।
थर्ड चाहिँ मनु कला नै भयो हाइएस्ट हानेर।
तर क्याटेगोरी चाहिँ फेरि रिभर्स भयो भने लाइक एथलिट्सलाई चाहिँ के फिल हुन्छ होला, आफ्नो क्याटेगोरी जित्नु मनपर्छ कि ओभरअलमा जान्छ जस्तो लाग्ने?
I think फर्स्टमा त क्याटेगोरी नै जित्नुपर्छ जस्तो लाग्छ।
है।
फर्स्ट फिलिङ, किनकि अरूको थाहा भइरहेको हुँदैन नि त के भइरहेछ। यसपालि त थाहा पायो अलिअलि, तर पनि त्यो ओभरअल क्यालकुलेट गर्ने दिमागै हुँदैन रहेछ, किनकि आफ्नै ब्याटल चलिरहेको छ, त्यहाँ मिस भयो नि त। अनि I think फर्स्टमा चाहिँ क्याटेगोरी नै ट्राई गर्नु इम्पोर्टेन्ट हुन्छ जस्तो।
इम्पोर्टेन्ट हुन्छ होला।
बरु त्यसपछि सीमाजीलाई पनि थाहा थिएन नि त लाइक सेकेन्ड हुन्छ भनेर, लाइक पछि थाहा भयो नि त।
थर्ड भइसक्यो।
होइन, फर्स्टमा चाहिँ, तर जित्यो भने चाहिँ ओभरअल नै।
लाइक त्यो चाहिँ लाइक एकदमै वेयर्ड सिचुएसनमा हुने रहेछ क्या।
नै हो यार। झन् त दुइटै गऱ्यो भने किन केही नै हुँदैन।
किनभने अब गाह्रो छ नि त, हेभी वेट हो नि त।
Heavy weight।
83मा क्याप भयो भने त लाइक ओभरअल जित्नुलाई धेरै तल आउनु पाएन नि त। 74 भयो भने त फेरि क्याटेगोरी त चान्सै छैन जित्ने। लाइक कस्तो वियर्ड, लाइक अप्ठ्यारो सिचुएसनमा चाहिँ पर्ने रहेछ। अनि फोर्थमा सबिता थियो, सबिताको चाहिँ थर्ड डेडलिफ्ट मेक गरेको भए सेकेन्ड हुन्थ्यो, बट त्यो आर्ग्युमेन्ट जसकोमा नि भन्नु मिल्छ कि मनुकोमा नि भन्नु मिल्छ, सीमाकोमा नि भन्नु मिल्छ। सो त्यस्तो आर्ग्युमेन्ट चाहिँ क्रिएट गर्नु मिल्दैन। बट चारजना लिफ्टरले चाहिँ एकदमै लाइक अबभ 80 जिएल पोइन्ट भने राम्रो एन्ड खतरै हुँदै जान्छ होला।
66।
मेन्स 66।
66 men।
यो पनि सुरुको सेसनमा थियो। मैले कसले जिते चाहिँ मैले थाहा पाएँ।
अनिकृत भाइ नयाँ नयाँ हो कि गरिरह हो, तर धेरै लाइक भएछ जस्तो लाग्छ। तर यो जुन अङ्कित छ नि, अङ्कित चाहिँ लास्ट टाइम बम आउट भयो कि।
अङ्कित पनि बम आउट होला।
मलाई लाग्छ कि बम आउट भयो जस्तो लाग्छ।
अनिकेत शाही।
अनिकेत शाही। जीवन भाइ त अब
512 बलबहादुर।
बलबहादुर चाहिँ पहिलाको विनर हो क्या, लाइक सेकेन्ड हो क्या, सेकेन्ड हो कि थर्ड हो क्या। फर्स्टको भाइ चाहिँ बाहिर गयो त्यो, लाइक जे होस् पोडियम फिनिसर हो।
बलबहादुर चाहिँ।
लास्ट इयरको?
लास्ट इयर।
तर यसमा 66मा चाहिँ लाइक क्रेजी ब्याटल भएर रहेछ।
क्रेजी यो, किनकि मिस भएर भएको क्या यो सबै।
त्यही त हुन्छ ब्रो ब्याटल।
बलबहादुरले चाहिँ अटेम्प्ट गरेछ कि, बट मिस भयो। अनि त्यसपछि लाइक जीवनले चाहिँ गरे जस्तो। अब खै ठ्याक्कै चाहिँ भन्नु सकेन के भएको, तर लाइक धेरै डेडलिफ्ट थियो, दुवैले चेन्ज नगरेपछि दुवैको उठेन।
दिकेश के भयो?
त्यस्तो के भयो, दिकेश पनि बम आउट भयो।
बम आउट भयो त भाइ?
दिकेश बम आउट भयो, डेडलिफ्ट बम आउट।
ए नो, डेडलिफ्टमा चाहिँ धेरैजनाले नै प्रब्लम फेस गरेको छ योपालि।
दिकेशले चाहिँ वेट बढायो क्या।
अक्स क्लासिकमा that should never happen.
Opener miss भयो भने चाहिँ लाइक जुनै कम्पिटिसनमा पनि सकेसम्म चाहिँ अनलेस कमान्ड हो अरूलाई केही।
अनलेस होइन, unless you're very very strong. Command हो पनि होइन कि, किनभने सीमाले पनि कमान्डमा मिस गरेर झन्डै खतम भयो।
त्यही त, बलियो मान्छे हो नि।
सीमाले पनि फर्स्ट टाइम कमान्डमा मिस गरेर बढायो क्या उनीहरूले।
त फर्स्ट थिङ त ओपनर कसरी मिस हुन्छ भन्ने हो।
ओपनर कमान्डमा ब्रो। कम्पिटिसन नखेलेर 3 वर्ष भन्दा बिर्सिन्छ कि।
बिर्सिन्छ, त्यो पनि हो, तर यसमा चाहिँ अलिकति चेन्जेस चाहिँ छ पहिलाभन्दा।
तर राम्रो चाहिँ राम्रो नै गरेर रहेछ। लाइक 572, 527.5, लास्ट इयरको विनिङ टोटल पनि अराउन्ड, लास्ट इयर नखोज, छोडिदियो यार।
भन्दै गर्नु न।
तल तल जान्दैछ ब्रो इन्स्टाग्राममा। The 527.5 like decent total हो, तर यो वेट क्लास पनि मान्छे पुल चाहिँ बढेछ क्या ब्रो। टोटल चाहिँ त्यस्तो धेरै इम्प्रुभ भएको छैन, because I feel like last year पनि 517, 520।
लास्ट इयर यो क्याटेगोरीमा 200 अटेम्प्ट भएको थियो कि स्क्वाटमा, तर फेल भएछ, त्यो चाहिँ मलाई याद छ कि।
तर like I mean 525, 530 category रेन्जमा नै छ कि यो चाहिँ अलिकति पुल बिग छ, तर एउटा स्टार इमर्ज भएको छैन। एउटा भाइ थियो जहिले जितिराख्ने, उसले उसले खेलेन योपालि।
ऊ त अहिले बाहिर गएछ जस्तो।
ए।
हेर्नु, पहिला त डढ्ने थियो।
522 निमेश हो।
बलबहादुर सेकेन्ड भएर।
520ले अनि 517। सो लास्ट इयर पनि
विकेश भन्ने यो बाहिर गएको चाहिँ यो रहेछ, निमेशले खेलेन।
सो लास्ट इयर पनि चारजना नै ओभर 507, 505 छ। योपालि पनि पाँचजना छ योपालि।
सातजना छ।
चारजना। चारजना नै ओभर 505।
500 माथि हानेर
So numbers very similar नै छ। त्यो ब्रेक थ्रु पर्फर्मेन्स चाहिँ यो क्याटेगोरीमा भएछ छैन, बट पुल चाहिँ डेफिनेटली बढेछ, किन लास्ट इयरको नामहरू कोही नै छैन योपालि, सागर नि छैन, अर्कोहरू पनि छैन। सो यो क्याटेगोरी इन्ट्रेस्टिङै थियो, तर नयाँ मान्छेले जित्यो। ऊ लास्ट इयर थिएन पनि यो क्याटेगोरीमा, कहाँ थियो?
म्यासिभ डेडलिफ्ट 237.5।
237।
अरूहरूको कम्पेयर गर्ने 215, 215, 205।
दिकेशले कतिमा त्यो भएको?
यस्तै 232 अराउन्ड यस्तै थियो जस्तो लाग्छ ओपनर मलाई। खै अब I don't know अब कति थियो, डेडलिफ्टमै हो कि मलाई जहाँसम्म लाग्छ। I think ऊ पनि पोडियम चान्स थियो, अब अनफर्चुनेटली अब।
होइन, त्यो सानो मान्छेहरूको चाहिँ प्रब्लम के हुन्छ भने कटले गर्दाखेरि धेरै अफेक्ट गर्छ, अनि लेभरेज चेन्ज हुँदाखेरि धेरै कुरा चेन्ज हुन्छ, because they are not big strong lifters नि त। अब मैले त अलिकति पानी मात्रै खाइदिएँ भने स्क्वाट फिक्स हुन्छ कि, साँच्ची हो। पानी मात्रै खाइदियो, भात मात्रै अलिकति दुई चम्चा खानु पायो भने। तर सानो मान्छेहरूमा त्यस्तो हुँदैन। एकदम प्रिसिजन चाहिन्छ, एकदम पर्फेक्सन चाहिन्छ, टेक्निकल हुनुपर्छ। अब टेक्निक सेक्निक बालै हुँदैन, खुट्टा चिप्लेर पनि एउटा हातले पनि ठेल्छ हाम्रो लाइक मेरो वेटको मान्छेहरूले त। तर सानो मान्छेहरूमा चाहिँ त्यो प्रब्लम हुन्छ। सो त्यो क्याटेगोरीको त्यस्तो नै हो। ओए, 74।
74, मोस्ट एक्साइटेड क्याटेगोरी।
यो चाहिँ लाइक मेरो दुईजना एथलिट थियो यसमा, दुईजनै टप लेभल एथलिट। अनि यस्तो लाइक थाहा थियो क्या हामीलाई 74 चाहिँ is the category
जहाँबाट चाहिँ ओभरअल जित्ने चान्स छ।
जित्ने चान्स छ। अनि लाइक ब्याटल पनि छ, लाइक तिन वेट क्लास ब्याटल पनि छ, प्लस ओभरअल जित्ने चान्स पनि यिनीहरूमा नै छ जस्तो फिल चाहिँ मलाई भइरहेको थियो क्याटेगोरी लाइक रस्टर हेर्दाखेरि नै। अनि ब्याटल चाहिँ लाइक एकदमै नै टाइट, लाइक एकदमै, किन म त यसमा दुईजना ह्यान्डल गरिरहेको थिएँ नि त। अनि मलाई नि लाइक अर्गनाइजर भन्दा नि लाइक फर the athlete खालके नै फिलिङ भइरहेको थियो। अनि म पनि ल केटा के गर्ने हो, कसरी गर्ने हो भनेर यिनीहरूसँग प्लान पनि गरिरहेको थिएँ, but Bikin came out on top, 640 kg। Last इयरसम्म 83ले गरेको थिएन 640। लास्ट इयर बिकिनले कति गर्यो? बिकिनले 600 गरेको थियो होला लास्ट इयर।
600।
नै गरेको जस्तो लाग्छ, 600 नै मात्रै गरेको जस्तो लाग्छ मलाई।
And to improve 40 kg without gaining any body weight is massive. त्यो भाइले बेन्च प्रेस कसरी हान्छ यार, लाइक दुवैजना आयुषले पनि अनि बिकिनले पनि बेन्च प्रेस चाहिँ लाइक 160 त नेपालमा लाइक कसले हानेन कि।
Don't know man. कसले नि हानेको छैन।
160 कसैले हानेन कि, लाइक हेभी वेट मेनहरूले 150।
कम्पिटिसनमा 160 दुइटै 74बाट आयो।
160 प्लस दुइटै 74बाट आयो।
दुइटै 74बाट आयो।
अनि स्क्वाट पनि बिग, डेडलिफ्ट चाहिँ सबैजनाको फेरि लाइक बाहिरतिर चाहिँ लाइक यो क्याटेगोरीमा मोस्टली डेडलिफ्ट हुन्छ क्या धेरै।
300 माथि हुन्छ सब।
तर यिनीहरूको चाहिँ स्क्वाट र बेन्च छ क्या। स्क्वाट र बेन्च त this is world class क्या। वर्ल्ड क्लासै नभनौँ, वर्ल्ड क्लासै भन्दा हुन्छ यार ब्रो। लाइक तिन चारजना बाहेक यस्तै हो क्या।
यस्तै हो।
बेन्च अब वर्ल्डमा हेऱ्यो भने पनि फर्स्ट अब सेल 74।
बेन्च यस्तै हो। एकजनाले हान्ला।
होइन, अस्टिनले हान्छ 200 समथिङ, त्यसपछि फान भन्नेले हान्छ 210 यस्तो 12, अनि दुई चारजना छ। अनि फोर्थ फिफ्थहरू यस्तै हो क्या बेन्च।
त्यो त लाइक बेस्ट बेस्टहरू आउँछ नि त।
क्लिन्टनहरूको। क्लिन्टनको बेन्च कम्पिटिसन 177 हो कि 172 यस्तै कति हो। सो यिनीहरू एकदम राम्रो। अनि स्क्वाट चाहिँ लाइक वर्ल्डमै टप 10 स्क्वाट हो क्या। 230 भनेको लाइक 300 हान्नेहरू छ, अनि 270 280हरू हान्ने छ, अनि मोस्टली 250 240 रेन्जमा हुन्छ, 230 रेन्जमा हुन्छ। तिनीहरूको स्क्वाट र बेन्च चाहिँ वाइल्डै खतरा क्या, लाइक तिनैजना स्क्वाट त तिनैजना।
वाइल्डले खतरा। लाइक क्रेजी, लाइक हेर्दाखेरि नै कसरी हानिरहेछ जस्तो लाग्छ मलाई त।
मलाई पनि लाइक म जहिले पनि दिपेशलाई कोच गर्दाखेरि लाइक त्यो भाइलाई हेर्छु है, ब्रो यार कसरी हान्छ यार तिमीले स्क्वाट जस्तो लाग्ने कि ऊ टल नि छ नि त। लाइक 74को लागि टल त छैन, तर 74को लागि टल पनि छ।
74को
अनि टु मैले त उसको लाइक लास्ट मिट प्रेपमा हुँदाखेरि के भन्छ ब्रो 240 सक्छ तिमीले भने मैले, तर हामीलाई डेडलिफ्ट डेन्जर हान्नु मन थियो। But anyways 232 squat, 230 squat, 227.5 squat, 170 bench, 160 bench, 140 bench सबै याद छ मलाई यो क्याटेगोरीमा। टु डेडलिफ्टमा चाहिँ सबैजनाले नै मिस गर्यो। सो डेडलिफ्टमा चाहिँ त्यस्तो क्रेजी भएन, but 640 bro wild.
640 टोटलै वाइल्ड।
Last इयरसम्म 83ले जित्थ्यो क्या ब्रो, 83 नै जित्थ्यो कि लास्ट इयर 83ले 640 हाने छैन।
लास्ट 83ले 637.5 हाने विनरले।
त्यही त्यही अनि
एन्ड यो ओभरअल विनरको टोटल हो कि।
है। सो अहिले 74ले हानिदियो 640 it's wild wild.
74ले हानिदियो।
योपालि पनि सेकेन्ड थर्डै हुन्थ्यो होला।
मोहित आयुष।
ओ my God, को
आयुष, मोहित, रोहित।
crazy things, crazy things.
हेर्नु न कस्तो यो के बिकिनले 602 हानेर रहेछ, दिपेशले त 587.5 हाने।
So Bikesh, Bikesh, Dikesh के के भन के अरे दिपेश, सबैको सेम नाम भएन, विकेश, दिकेश, दिपेश। दिपेशले चाहिँ डेडलिफ्टमा मेसअप भयो कि हुक ग्रिपलाई यो दिन I don't know के हो। मलाई चाहिँ के लाग्छ, बारलाई चाहिँ म दोष लाउनु चाहदिनँ, किनभने हामीले पनि चलाएर बार हो होइन, नयाँ बार झन् राम्रो हुनुपर्ने। तर के हुन्छ भने मैले र ओजसले ट्रेन गर्दा नि यो प्रब्लम जहिले पनि हुन्छ कि कन्भेन्सनल डेडलिफ्टरहरूले यति धेरै पाउडर लगाइदिन्छ होइन ब्रो, यति धेरै पाउडर लगाइदिन्छ, अनि सुमोले जहाँनिर समात्छ नि त्यहीँनिर पाउडर लाग्छ क्या।
हो, हामी दुईजनाले गर्दाखेरि जहिले हामी अहिले त अहिले अलग गर्छ।
हामीले अलगै गर्छ नि
पहिला दाइ फर्स्ट फर्स्ट टाइम स्विच गर्दाखेरि मैले पुछ्नै पर्थ्यो।
कन्भेन्सनल। अब तर अब त्यो 10-15 जना कन्भेन्सनल हान्नेले पुछिदियो भने त
त्यो त खुट्टामा यति पुरै पुरै पाउडर लाग्छ, पुरै घिसार्ने बेलामा त ठुलो मान्छे अगाडि गयो भने त त्यो ठ्याक्कै सानो मान्छेको हात समात्ने ठाउँमै पर्छ कि, लाइक एनी वान त्यही नै पर्छ कि, त्यही नै पर्छ।
ठुलो सानो लाइक लाइक त्यो सो त्यो चाहिँ प्रब्लम भयो चाहिँ हुक ग्रिपलाई चाहिँ प्रब्लम भयो। अनि हाम्रोहरूले सोध्छ कि पाउडर धेरै लगायो भने वेट उठ्छ कि, पाउडर धेरै लगायो भने झनै दलदल हुन्छ कि। त्यो पाउडर चाहिँ लगाएर ठेल्नुपर्छ कि, सबैतिर लाग्नुपर्छ अनि ठेल्नुपर्छ कि।
ठिक्क लाउनुपर्छ क्या। त्यो त हिँड्दै हिँड्दै झरिरहेछ यार मान्छेहरूको
अब मान्छेहरूले गर्दाखेरि पाउडर बारमा झरेर छ कि, अनि त्यो फर्स्ट टाइम गऱ्यो मान्छेहरूले
पाउडर झरिरहेछ। फेरि त्यो पाउडर लागेपछि जान्दैन क्या, त्यो जाँदै जाँदैन, त्यो बारै पुरै डिप क्लिन गर्नुपर्छ होला।
जान्दैन त्यो। सो त्यो चाहिँ अब अलिकति इस्यु चाहिँ हो। अनि त्यो बार चाहिँ लाइक प्रब्लम चाहिँ प्रब्लम नै हो। So it's not the bar fault. अब हामीले पनि पुस्नु त लगाइरहेको थियो, तर अब कम्पिटिसनमा त्यस्तो हुन्छ हुन्छ।
पुसी नै रहेछ। पुसे पुसे गर्नु पनि स्लो हुन्छ नि त, अब जति सक्छ पुस्ने हो नि त।
सो अब यो चाहिँ एथलिट्सहरू also need to be prepared, किनभने यो हुन्छ हुन्छ, हामीले पनि ट्रेनिङ गर्दा जहिले हुन्छ कि।
जहिले हुन्छ।
त्यसैले हामी त बारै डिफ्रेन्टमा ट्रेन गरेर आउँछ, तर यो चाहिँ अब याद गर्नै पर्ने हो। कन्भेन्सनल डेड लिफ्टर्सहरू फेरि उल्टा मैले त ल मेरो त कम्पिटिटरहरू सबैजना के अरे हुक्री हान्ने त मजाले लगाइदिएर गइदिनु पऱ्यो सोचिरहेँ, मजाले के दल दल ट्याक ट्याक पनि हानिदिनु, आफू त वाइट समात्ने हो, झारिदिने कि ब्रो पाउडर
सब पाउडर लगाएर खुट्टा हाल्ने ठाउँमा नि गएर ढ्याप ढ्याप गरेर झार्थ्यो।
बारभरि झारिदिने कि। सो त्यो पनि अलिकति चाहिँ इस्यु चाहिँ भएको, किनभने त्यो बारमा नर्लिङ हुन्छ नि त, अनि नर्लिङ त पुरिन्छ त्यो ओभर टाइम।
त्यही त, पुरिन्छ।
बट यार दिकेश के
यस, राम्रो छ यार यो क्याटेगोरीमा, एकदम इन्ट्रेस्टिङ।
एकदम इन्ट्रेस्टिङ ब्याटल। दिपेशले चाहिँ डेडलिफ्ट हानेको भए मेबी क्याचै त गर्नु सक्दैन थियो, तर दुईजनाको ब्याटल भइराखेको भए भ्वाच्चै एकजना माथि भइदिएको हेरेर हेरेर हुनु सक्ने खालके सिचुएसन थियो, but unfortunate didn't happen. 83 kg
83मा पनि लास्ट इयरको भन्दा प्रोग्रेस भएछ, ऱ्याङ्कै माथि गएछ
है राजीव श्रेष्ठ, ऊ चाहिँ लाइक अनलक्की त नभनौँ, तर उसले जितेको थिएन है, मैले देख्दासम्म चाहिँ उसले जितेको छैन,
सो यहाँ खेल्दाखेरि विकेशसँग लाइक उसको स्क्वाट अटेम्पमा उसको ह्यान्डलरले रङ लेख्यो 37 लेख्नु पनि 47.5 लेख्यो, एन्ड then त्यो अनुसार गाह्रो भयो।
हारेको थियो, धेरै हारेको थियो।
तर यसपालि उसले 252.5 स्क्वाट हाने है,
252.5 तिमीभन्दा धेरै, 47 होइन त्यो वेटमा
252.5। मैले 47.5 हाने, अब यही वेट, यस्तै वेटमा अलिकति धेरै। अनि त्यसपछि वान ऱ्याङ्क लास्ट इयरको ओभरअल च्याम्पियनलाई बिट हानेर वान स्टेप अप।
तर उस यसमा पनि के अरे
त विकेश पनि प्रोग्रेस नभएको होइन, विकेश पनि अब
होइन, विकेशले स्क्वाट ओपनर मात्रै हान्यो क्या ब्रो, उसको सेकेन्ड अटेम्पमा डेप्थ पुगेन,
ए किनकि लास्ट इयर त उसले 240 स्क्वाट हान्यो नि यहाँ त।
उसले सेकेन्ड अटेम्पमा 245 हालेको थियो, अनि ऊ एकदम स्ट्रङ पनि थियो, एकदमै स्ट्रङ थियो, तर एक्जिक्युसनमा चाहिँ राम्रो थिएन उसको एक्जिक्युसन साइड।
ए
उसले चाहिँ धेरै नै निजमा बस्यो कि मैले हेरे अनुसार चाहिँ, मैले उसलाई भनेको नि थिएँ हो हो भन्दै थियो उसले, तर थर्डमा फेरि रेड लाइट नै पायो, किनभने त्यो नि अगाडि ट्राभल धेरै भयो नि, हिप्स माथि नै बस्छ अनि डेप्थ कल पाउँदैन कि उसको चाहिँ एक्जिक्युसनमा। तर डेडलिफ्ट लास्ट इयर विकेश लास्ट इयर 270 हान्दा वाइल्ड लागेको थियो, यो ओपनरै 72 272
270 हाने जस्तो लाग्छ। यसपालि 272.5 ओपनर 272। यो चाहिँ अब क्रेजी क्रेजी हो है। सो टोटलमा इम्प्रुभ त भएछ दुईजनै, 10 किलो 10 किलो इम्प्रुभ भएछ।
बेन्च चाहिँ यिनीहरूको।
अझ राजीव अझै धेरै इम्प्रुभ भएछ। अनि आकृत भाइ अघि फर्स्टमै कुरा गरेको छ हामीले, सो यही नै थियो।
सो ए
तर आकृतले पनि लाइक 625 यङ।
625। अब ऊ 83 क्याटेगोरीमा बस्छ कि अलिक ठुलो देख्छ त्यो भाइलाई, अलिक ठुलो देख्छ उसलाई।
अँ ठुलो देख्छु 83कोलाई।
अब
अनि लाइक जुनियर पनि विनर हो।
ए जुनियर विनर 625 kg, कति वर्ष हो?
भनेपछि अन्डर 23 नै होला।
21।
सो 20 भन्दा त माथि हो।
हाम्रो उज्जवलहरूले कति हुन्छ?
उज्जवल पनि त जुनियरै हो नि होइन?
उसले अप्लाई गरेन क्या,
गरेन होला, थाहा पाएन होला। जुनियरै हो नि, 23 त भएछ नि त उनीहरू पनि।
2002 2003 कतितिर जन्म्यो भन्दै थियो यार।
अँ अप्लाई नै गरेन।
पोइन्ट कति छ यार उसको?
कति छ? 86,
86.83। उज्जवलको?
86.8।
ए close close close.
ओए I think उसले आकृतले जित्छ भनेर छोडिदियो यहाँ।
होइन उसले चाहिँ प्रसिद्धसँग ब्याटल खेल्यो नि त,
अब त्यही त, अब यहाँ उज्जवलले डेडलिफ्ट 270 तानिदिएको भए त ओभरअल के अरे जुनियरमा त उज्जवलले जित्ने रहेछ।
जित्ने रे।
अर लाइक 250 स्क्वाट हानिदिएको, 55 हो कि 50
ए त्यो स्क्वाडमा अहिले आउला।
अब भनेको।
तर लाइक त्यही त, अब आफ्नो ब्याटल आफ्नो क्याटेगोरी खेल्दाखेरि चाहिँ यो हुन्छ। अघि नै 66मा पनि मैले त्यस्तै देखिरहेको थिएँ यार, 66 मेनमा हेर त पोइन्ट हेऱ्यो भने चाहिँ सेकेन्ड आउने ब्रोको
जीवन भाइ पनि त सानै हो नि।
होइन सेकेन्ड आउने ब्रोको पोइन्ट फर्स्ट आउने भन्दा धेरै छ क्या। अब यिनीहरूले ओभरअल जितेको भने चाहिँ वियर्ड हुन्थ्यो सिचुएसन, अघि हामीले भने सिचुएसनमा हुन्थ्यो।
त्यही।
फर्स्ट भन्दा सेकेन्ड टोटल चाहिँ, तर पोइन्ट चाहिँ कम छ कि उसको।
अनि अनिकेतको धेरै छ।
कमिङ ब्याक टु 83, 83 चाहिँ लाइक मेरो लागि चाहिँ एकदमै मलाई एकदम मनपर्ने क्याटेगोरी किन मैले I started off as 83।
ल मलाई मनपर्छ Same same.
तिमी कहाँ 83? तिमी त 74 होला।
तर 83 कहाँ त, 81 82मा वेइन गरे भने।
ए, फर्स्ट टाइम है तर सानो त्यो जस्तो यार।
First time.
Like, म पनि वाइल्ड सानो थियो 83मा त, यिनीहरू त वाइल्ड।
यसमा यो क्याटेगोरीमा अट्याचमेन्ट चाहिँ छ कि, सो कसले कति गरिरहेछ हुन्छ कि।
मलाई पनि के, मैले गर्दा 600मा छोडायो मैले। तिमीले कतिमा?
मैले त्यसपछि अँ, फेरि गएँ तल, एकचोटि हाने, 677 हाने फेरि।
647। 677 हान्यो तिमीले?
अँ, 84 पोइन्ट कति थियो त्यति बेला चाहिँ रिसेन्ट। तर फर्स्ट 83मा त के अरे, 577 मात्र हाने।
ए, ओ जस्तै यो क्याटेगोरीमा बेन्च प्रेसमा खतरा छ है।
150हरू हाने पुग्छ।
स्क्वाट र डेडलिफ्ट त उस्तो उस्तै हो।
बेन्चमा त यहाँ 137.5 छ, 140 छ, अनि थर्डले पनि 140 नै हानेछ। सो सेकेन्ड हुने र थर्डको बेन्च धेरै छ।
तर यो क्याटेगोरी चाहिँ मलाई अलिकति अट्याचमेन्ट छ, किन मैले फर्स्ट टाइम 600 ब्यारियर 83मा ब्रेक गरे हो, यो 2017तिर, 8 वर्ष पहिला। तर त्यसपछि 83 अब मैले छोडेपछि त अब त्यो सुज फिल गर्नु मान्छेहरूलाई टाइम लाग्यो, अलिक धेरै नै टाइम लाग्यो।
मलाई मैले नै गरेँ।
फुन्चोक थियो, त्यसपछि च्याम्पियन प्रनिश थियो, त्यसपछि तिमी आयो।
म त्यो 77 मात्र हाने हो।
577, लाइक त्यो सुज फिल गर्नु अलिक टाइम लाग्यो।
टाइम लाग्यो।
अलिक टाइम लाग्यो, लाइक अलमोस्ट 3-4 इयर्स।
मिटमा चाहिँ हानेन, मैले जिममै हाने हो।
अनि त्यसपछि बल्ल 600 अब यिनीहरूले नै यिनीहरूले नै ब्रेक हान्नु थाल्यो।
बल्ल लाइक 2 वर्ष भयो भर्खरै ब्रेक हानेको।
2-3 वर्ष यस्तै यस्तै हुनु थाल्यो। तर मैले छोडेको क्याटेगोरी जस्तो लाग्छ मलाई यो पनि, 93 पनि मलाई त्यस्तै नै लाग्छ। 93मा कति?
मेन्स, 93 मेन्समा प्रसिद्ध, उज्जवल, आयुष।
प्रसिद्ध 660।
660।
660। अनि उज्जवल?
645, 605।
यसमा पनि हाम्रो उज्जवल थियो, प्रसिद्ध पनि चिनिरहेकै भयो।
आयुष थियो।
आयुष पनि चिनिरहेकै।
उज्जवल चाहिँ अब हाम्रै भयो।
चिनिरहेकै ब्रो भयो। आयुष पनि पुरानो लिफ्टर हो यार ब्रो। तर प्रसिद्धले चाहिँ लाइक लास्ट इयरको पनि च्याम्पियन हो।
लास्ट इयरको पनि
अक्स क्लासिकमा अहिलेसम्म प्रसिद्धले मात्रै जितेछ अन्डर 93।
दुईचोटि।
Back to back. Last year 627.5 थियो, अनि यो वर्ष 660। सो उसले पनि प्रोग्रेस मेक गरेको छ। तर प्रसिद्ध चाहिँ मलाई I feel like ऊ चाहिँ हेभियर वेट क्लासमै जानुपर्ने मान्छे हो जस्तो लाग्छ।
किनकि उसलाई अस्ति न लास्ट विक त देखेको, यो विकको प्रायर विक देख्दाखेरि नै ब्रो ज्याक थियो, किनकि ऊ 99 केजी थियो, खुट्टाहरू पनि थियो कि। सो अहिले यसपालि कट गर्दा उसको उसले 255 स्क्वाट हाने मान्छे 235 स्क्वाटमा बन्द गर्नु पऱ्यो। लाइक त्यो भनेको त 15 किलो, कति किलो?
20 केजी।
20 केजी।
स्क्वाट र बेन्चै हो मोस्टली अफेक्ट उसको बेन्चमा पनि 10 केजी है।
गिभ गर्नु त।
बेन्चमा 10, उस
बेन्चमा 160 गरेको थियो उसले।
150 भयो।
50 भयो।
अनि
डेडलिफ्टमा यस्तै 72 यस्तै गर्यो।
75 छ अहिले पनि।
कि 77, मलाई थाहा भएन त्यो ठ्याक्कै।
अन्त जे होस्, वेट क्लास रियल भनेर पनि देखियो।
लम्बु छ नि ऊ त अलिकति।
Taller.
5'8 type लम्बु।
5'8, 5'8लाई लम्बु भन्ने।
फाइभ नाइन, अब मभन्दा त लम्बु, 5'8, 5'9 त 5'9 नै हुनसक्छ।
तर I think like power lifting Power lifting almost like weight class र हाइट क्लास चाहिँ ह्यान्ड इन ह्यान्ड नै जान्छ क्या।
upper body heavy छ नि त।
लाइक 93को लागि चाहिँ ओजस हाइट ठिक हो क्या नेपालको लागि।
5'7।
5'7 चाहिँ लाइक 93 लाइक गुड हाइट हो। 83मा अलिक गाह्रै हुन्छ।
83मा चाहिँ 5'6।
5'6, 5'5।
5'5।
उनीहरू त्यस्तै त होला, 5'6, 5'7।
5'6, 5'5।
उनीहरू 5'6, 5'7, तिमी जस्तो जस्तै छ उनीहरू।
म जत्रो जत्रै छ कि अब, तर अब बडी कम्पोजिसनहरू फरक छ।
अलिकति अलिकति सानो स्ट्रक्चर हो क्या भएर न, बट त्यो हाइट चाहिँ त्यही नै हो। अनि फुन्सोक फोर्थ। फुन्सोक चाहिँ फेरि पोडियम थ्रेट जहिले हुन्छ है।
जहिले हुन्छ।
लाइक ऊ जहिले हुन्छ क्या। लाइक योपालि पनि आयुषले मिस गरेको है, फुन्सोक नै ठ्याक्क थर्ड हुन्थ्यो। लास्ट इयर फुन्सोक सेकेन्ड हुने याद छ?
अलमोस्ट रङ मुभ हुनु लागिसकेको थियो आयुषकोमा नै। म लाइक मै नै जानु परेको थियो।
फुन्सोकले फुन्सोकले पनि रङ मुभ गरिसकेको थियो। उसले चाहिँ फेल सेल भएको अटेम्प पनि सब गर्दैछ।
किनकि फुन्सुक दाइले 240 हान्नु भयो, अनि आयुषले चाहिँ सेकेन्डमै 45 हान्नु खोजिरहेको थियो कि, किनकि यतिकै लिड थियो, किन 45 हान्ने, बरु 40 नै हानेर बसिराख्नु मिल्थ्यो नि त। अनि सो पछि चाहिँ अलिकति सेभ गर्नलाई चाहिँ मैले गएर चाहिँ लाइक सेम गर, 10 किलोकै छ, एन्ड then हेरौँला कति राख्छ थर्ड भनेर।
फुन्चोक चाहिँ फेरि लाइक अलिकति वाइल्ड मान्छे छ, लाइक उसले जति नै अटेम्प्ट चाहिँ गर्छ।
यसमा पनि आयुष प्रधान लास्ट टाइम बम आउट, यसपालि रेजिस्टर भएछ नि त।
ए।
यसपालि म त्यहीँ त्यहाँ बस्ने भएर चाहिँ अलिअलि याद हुने रहेछ मान्छे बम आउट हुनेहरू।
तिमीलाई कसरी थाहा भयो बम आउट भनेर? ए, लास्ट इयर तिमी त्यही पोजिसनमा बसेको थियौ नि त।
सो मलाई ठ्याक्कै अलि याद भयो।
नाइस।
नाइस छ। यसमा नि टोटल बढेछ।
यो पनि मलाई मेरो आफ्नै क्याटेगोरी जस्तो लाग्छ।
बढेकै होला 660।
660।
बढेकै हो जस्तो छ।
तर यसमा त यो सुज नि मेरो क्याटेगोरी।
लास्ट यसमा त फर्स्ट, सेकेन्ड, थर्डै 600 छ नि, पहिला चाहिँ थिएन जस्तो लाग्छ।
सो 600 त अब यस्तो कमन हुनु थाल्यो है।
कमन।
लाइक पहिला पहिला के, लाइक मैले स्टार्ट गर्दाखेरि 200 स्क्वाट गर्ने मान्छे मलाई सबै याद छ कि। अब त्यो चाहिँ अब 300 हुनु पऱ्यो।
अब त 300
अब फ्यु इयर्समा अब सुजितले त हान्यो 300, मैले त हानिसक्यो, मनोजले पनि अब छिटै हान्छ होला।
मनोजले नि हान्छ।
अरू को छ क्लोजमा यार?
क्लोजमा?
तिमी हो क्या?
मै होला।
त अलिक टाढा छ अहिले।
मैले टाढा छ, तर त्यो क्लोजमा।
डेडलिफ्टमा चाहिँ, लाइक डेडलिफ्टमा ब्रो।
डेडलिफ्टमा 300 हो कि अब बिग थिङ। अब हान्यो भने कसले हान्छ हो कि?
मैले फेरि।
होइन।
कन्भेन्सनलमा।
अब त्यो चाहिँ आउनु सक्छ अगाडि। अब नेपालमा अब I think
फेरि सुमो र कन्भेन्सनल हान्ने त्यो एउटा मात्रै हुने रहेछ।
लस्करै आउनु चाहिँ अब अघि न केटीहरूको 200 भने जस्तै।
अब ल। होइन, केटीहरूको 200 जस्तो होइन यो।
यो चाहिँ के त्यही भने लस्करै आउँछ भने
यो लस्करै आउँछ अब। यो सरर आउँछ 83सम्म।
यस्तो हुन्छ कि 300।
सबले हान्छ। 8-10 जना हुन्छ कि। ल म अहिले नै हेरौँ न को को क्लोज छ। अब म एक्टिभमा म भएन, म पनि क्लोजै भनौँ न।
सुजित close छ। सो 290 हान्नेहरू सुजित, तपाईँ, मनोज, अब अस्ति प्रसिद्धले अटेम्प गरेको थियो 300।
म, मनोज।
अटेम्प गर्ने भने नि गर्ने कि नगर्ने?
अटेम्प्ट अब
मेरो त 280 हो, 87।
87। सो ल म भयो, सुजित भयो, मनोज भयो, तिमी भयो, प्रसिद्ध भयो।
अनि म, अनि प्रसिद्धले पनि 70 अराउन्ड हानेको थियो।
अनि विकेश।
अनि विकेश।
विकेशले पनि उठायो नि।
राजीव।
विकेशले पनि यति उठायो ब्रो, 4-5 इन्च उठाउनु पनि गाह्रो पो हुन्छ।
राजीव।
राजीवले पनि अटेम्प्ट हान्यो।
राजीव पनि त 300 नै हान्नु पऱ्यो नि, किनकि त्यो वेट छैन नि त।
उठ्यो?
300, 300 अब कति उठ्यो थाहा छैन, तर उसले पनि 277 चाहिँ भुइँबाट उठाएछ कि, सो भेरी क्लोज।
भुइँमा टाँसिएको उठ्यो। लकआउटै गर्यो।
अँ, तर खै के भएछ मेरो मसँग गर्दाखेरि।
होइन, यसमा हानेछ 277 ब्रोले।
ए अँ, 277 हान्यो।
योपालि 300 चाहिँ कति उठ्यो भन्ने हो?
कति उठेछ ठ्याक्क उठेन चाहिँ उठेन, तर तिनजनाकै तिन, दुईजनाकै 300 लोड भएको भए।
ए, तर ल यिनीहरू सबैलाई गर्नु न त।
पाँचजना।
1, 2, 3, 4, 5, 6, छजनाले चाहिँ हान्छ।
मोहित दाई।
ए, मोहित दाई।
त्यही त, मोहित दाई।
मोहित दाई त हानिसक्यो नि त ब्रो।
अँ, ए।
मोहित दाईले त हानिसक्यो।
One more time.
One more time revival.
ल पाँचजना छ यार अहिले है, अब कोही मिस भयो भने थाहा छैन, तर अब पाँचजना।
लाइक क्लोजर भनौँ न, क्लोज चाहिँ म भन्दिनँ, किनभने त्यो लकआउटै गाह्रो, एन्ड रेन्जै गाह्रो हो नि त, जबरजस्ती उठाएर उठ्ने खालको वेट नै होइन यो।
होइन।
तर क्लोज चाहिँ अब सबजना क्लोज छ। डेडलिफ्टमा चाहिँ 300को लागि म एक्साइटेड छु। अर्को पालि चाहिँ हामीले के गर्नुपर्छ होला पर लिफ्ट 300 त त्यो बेलासम्म हानिसक्छ यार ब्रो।
हानिसक्छ, कसले हान्छ भने मात्र हो कि मिटमा के अब 35, 310नै होला कि।
अब म आफूमा त जहिले म फेथ राख्छु, म त हान्छु।
310 हो यहाँ त।
म पछि कसले हान्छ?
म हान्छु, ट्राई चाहिँ गर्छु।
अनेस्टली सोच्दाखेरि अलिकति बोल्ड प्रिडिक्सन बनाउँ न यार।
अब बोल्ड प्रिडिक्सन मैले देखेको होइन, अब म त बिचमा अब I think ब्ल्याङ्कै भयो, अब अहिले फेरि बिल्ड हानिरहेको छु, तर लाइक रिसेन्टली देखेको फास्टेस्ट 292.5 चाहिँ सुजितकै हो, एन्ड then त्यसपछि फास्टेस्ट 290 मनोजको हो कि। सो उनीहरू दुईजना चाहिँ is like close. If मैले अब त्यति बेला जुन मैले 84मा खेलेको थिएँ नि, त्यति बेला मैले त्यो कट नगरिकन खेलेको भए चाहिँ मैले पनि 290हरू हानिसक्थेँ होला कि। मलाई चाहिँ त्यो चाहिँ अलिकति लाइक त्यति बेला मैले 84 खेलेँ है, हल्का चाहिँ हुन्छ कि, तर ठिकै छ। मेबी मेरो लागि चाहिँ लाइक मल्टिपल टाइम चाहिँ सुजितले 290 हानेको छ, सो मैले उसलाई 300 दिन्छु, सेकेन्डमा चाहिँ मनोजलाई दिन्छु होला।
मैले चाहिँ फेरि मनोज
तर म चाहिँ ट्राई चाहिँ गर्छु।
मनोजले चाहिँ मोर कन्सिस्टेन्टली हानेछ क्या थर्ड अटेम्प्ट। सो
अब कान्ट टेल, अब सिङ्गल लिफ्ट त होइन नि त, फुल मिटमा।
फेरि उनीहरू दुईजनाको ब्याटल पनि भइरहेको हुन्छ कि।
अँ, अबदेखि अब I don't know, सुजितले अब तल खेल्छ खेल्दैन।
तल अब उसले खेल्दैन यार, त्यो मन परिसक्यो होला त्यो स्क्वाटमा रिफ्लेक्स।
वाच चाहिँ बस्ने, उसले खेल्दैन होला, तर इन्ट्रेस्टिङ।
सो ब्याटल त मनोज र सुजित नै हो।
लाइक हामी पनि अब लाइक we can literally नेपालमा पनि पावर लिफ्टिङ सिनमा अब लाइक म त एथलिट हो, but I'm also power lifting fan नि त। यिनीहरूको हेर्दाखेरि लाइक ओए, नेपालमा नि अब बिस्तारै बिस्तारै लाइक सबै weight category battle like वाच आउट गर्नुपर्छ यस्तो हुँदैछ।
feel हुँदैछ कि।
अनि यो पडकास्टको पनि I think तर नेपालमा एउटा कुरा चाहिँ हुँदैन कि लाइक सबजना यस्तो नाइस छ क्या मान्छेहरू।
अलिकति चाह्यो बिफ।
अस्ति जेनिस र निशानको चाहिँ
जेनिस र निशानको चाहिँ परेको थियो है अलिकति।
लाइक अलिकति परिरहेको थियो, अनि इन्ट्रेस्टिङ हुन्छ क्या त्यसले, like it keeps the spirit alive क्या। तर इन जेनरल चाहिँ मान्छेहरू नाइसर नै छ क्या,
नाइस रहेछ, नाइस रहेछ, धेरै नाइस छ।
धेरै नाइस छ। अनि त्यो ब्याटल त्यस्तो गर्दैन, अनि रिस्पेक्टफुल त छै छ, तर
एकछिन त्यही मिट बेला हल्का देख्छ, किनकि अब त्यो ब्याटलै भएर आउँछ नि त, नत्र त यसै भेट्यो भने त सबैजना
त्यो त हुनैपर्छ पनि, लाइक नाइस नै छ। कल आउट कल्चर यस्तो छैन, त्यो पनि आउँदैन होला नेपालमा हाम्रो कल्चरले नै।
हान्नुपर्छ। कल आउट कल्चर सुरु गर्नुपर्छ अलिकति, तर अलिकति के भन्छ, के वेमा,
कम्पिटेटिभ वेमा, नन डिसरेस्पेक्टफुल वेमा, स्पोर्ट्स होइन, स्पोर्ट्सलाई स्पोर्ट्समै राखेर,
सिभिलाइज वे हल्का। अनलाइन हो भने अनलाइन नै सम्म सीमित हुनु पऱ्यो, लाइक पर्सनली
पर्सनली भन्दा स्पोर्ट्समा नै सीमित भयो।
लाइक गरेर देखाएर, टोटल गरेर देखाएर, numbers देखाएर हुनु पऱ्यो।
अनि एन्ड then सो अलिअलि चाहिँ कल आउट कल्चर त्यस्तो पनि होइन, like we not encouraging it, तर लाइक मजा आउँछ like as
मजा चाहिँ आउँछ। so training follow गर्न मजा आउँछ कि।
a sports fan हो, डेफिनेटली डेफिनेटली.
ल,
And finally
finally 93 plus
93 plus Sujit,
सुजितले पनि यसपालि हानेछ।
720 kg total, and then like ओभरअलको लागि बिग कन्टेन्डर। उसले आफ्नो अस्तिको टोटल हानेको फेरि लाइक ऊ पनि लाइक थ्रेटमा हुन्छ क्या।
हुन्थ्यो।
उसले 295 हानेको भए त डेन्जर हुने रहेछ यार।
ऊ पनि त लास्ट टाइम बम आउट भएको क्लासिकमा, सो यसपालि हानेछ। अटेम्प्ट्सहरू पनि राम्रो सेलेक्ट गर्छ अहिले।
292 लिनु भनेको नै राम्रो अटेम्प्ट हो। 47 बेन्च
तर जम्पहरू चाहिँ क्रेजी हुने उनीहरूको, अब उनीहरूको स्टाइलै।
होइन, तर यस्तो हो क्या, लाइक बिगर एथलिट्सहरूले जम्प लिनुपर्छ, बट फिटर हुनुपर्छ। मलाई त्यस्तो लाग्छ, किन मैले नि ओपनरदेखि मैले नि वाइल्ड जम्प लिन्छु नि ब्रो। म दुइटा चाहिँ फाइट गर्नु सक्छु जस्तो लाग्छ मलाई चाहिँ। नर्मली दुइटा दिनभरिमा छवटा अटेम्प चाहिँ फाइट गर्नु रेडी हुन्छु क्या म चाहिँ। नर्मली तिनवटा मात्रै फाइट गर्छु भनेर आयो भने चाहिँ थर्ड मिस भयो भने टोटलमा धेरै नै डिभिएसन हुन्छ।
त्यो त 20-20 किलो जम्प त अलिक क्रेजी नै लिन्छ उनीहरू।
उसले अब सुजितले चाहिँ 295 स्क्वाट डेडलिफ्ट हानेको भए 735 हुन्थ्यो।
उसको ओपनर 260 जस्तो थियो जस्तो लाग्छ मलाई स्क्वाटमा।
होइन, डेडलिफ्ट भने मैले डेडलिफ्टमा उसले 280 मात्रै हानेछ नि त, उसले 295 हान्यो नि, सो 15 केजी लुज भयो नि त।
ए अँ
त्यो एउटा स्योर नम्बर चाहिँ
सेकेन्डमा चाहिँ स्योर नम्बर नै हुनु पर्यो, गेस गर्न सक्ने थर्डलाई।
ऊ जुनले टोटललाई पनि अफेक्ट नगर्ने गरी उसले हान्यो भने त वाइल्ड हुन्थ्यो, बेन्च नै हानेको भए त 7।
त्यो यसमा त डोमिनेटै गरेछ सुजितले यो क्याटेगोरीलाई एक्लैले। लाइक 727 छ अनिस, सो पनि ऊ त लाइक उसको त लिटरली सेकेन्ड कम्पिटिसन हो।
तर धन्ना सुजितले गर्दाखेरि चाहिँ 93 बोइजले 93 प्लसलाई जितेन, नत्र भने जितिन्थ्यो, दुईजनाले जितिन्थ्यो।
नत्र त यहाँ तल गएको बलियो हुने रहेछ।
तर त्यो चाहिँ ओभरल्याप चाहिँ कसैले पनि गरेन, which is nice. अनि मलाई चाहिँ I enjoy heavy lifts के। मलाई त सुजितले डेडलिफ्टमा चाहिँ स्क्वाट हानेन, उसले डेडलिफ्ट चाहिँ 300 अटेम्प गर्छ जस्तो लागिरहेको थियो मलाई चाहिँ, किनभने नर्मली अब स्क्वाट डोमिनेट, लाइक म पनि त्यस्तो एथलिट हो नि त, म स्क्वाट हानेन भने that means मैले डेडलिफ्टको लागि नै गर्नु खोजिरहेको भनेर बुझिहाल्छ, त्यस्तै लागिरहेको थियो मलाई पनि, तर not the case.
मलाई पनि त्यस्तो लागिरहेको थियो। Any अब ओभरअल
Anyhow, पैसा कमाऊ,
ओभरअलमा अब बिकिन, आयुष अनि doctor Rajiv.
well deserved, well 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 deserved.
Well deserve.
ओभरअलको लागि पनि
Literal 95.27 त I think highest GL point होला बिकिनको नेपालको, नेपालकै अहिलेसम्म एभर।
अहिलेसम्म है एभर।
किनकि लास्ट सुजितले एकछिनलाई जित्यो एक हप्तालाई।
ए उसको हाइएस्ट थियो
अँ है, अस्ति नै 300 हान्दाखेरि
पहिला पहिला सुखदेव दाइहरूले हाने भन्दा पनि धेरै हो यो
होला, होइन होला र 95.27 त हेर्दै अलि धेरै नै लाग्यो।
है, हुनसक्छ।
अब I don't know अब त्यति बेला टोटलहरू त जिएल पोइन्ट।
त्यो बेला त अलिक धेरै नै लाग्थ्यो है, तर अब जे लाइक पहिला पहिला भन्दैछु त 200 स्क्वाट नै धेरै लाग्थ्यो।
अँ त्यही त, अब सेकेन्ड हुने भयो, सेकेन्ड हान्ने भने 94.26 आयुष
100 GL point चाहिँ ल ब्रो कसले फर्स्ट गर्छ होला?
यिनीहरू नै हो यार।
बिकिन, आयुष, राजीव।
बिकिन, आयुष, राजीव, म पनि आउँदै जान्छ होला यहाँ चाहिँ। म पनि
होइन, जिएल पोइन्ट चाहिँ यस्तो फेयर छ क्या ब्रो। जिएल पोइन्ट एकदमै फेयर छ। विल्क्स भएको भए चाहिँ लाइक त्यो 66ले जितिरहन्थ्यो ओभरअल।
त्यही त।
मेबी जित्दैन होला, बिकिनले जित्थ्यो होला, किनभने
जित्थ्यो होला, तर सेकेन्ड थर्डमा हुन्थ्यो कि 66कोहरू।
तर एडभान्टेज चाहिँ 66लाई 59लाई नै छ कि त एकदम 180 प्लस माथिकोलाई छ क्या। त्यो 180भन्दा माथि गयो भने त होइन, वेट बढ्दै गयो, टोटल सेम भयो नि वेट बढ्छ कि। त्यो फर्मुला नै फ्लड छ कि।
रेकर्डै छैन त्यो वेटको मान्छेहरूको। सो त्यो ऊ अगाडि जान्छ।
जिएल पोइन्टले चाहिँ फेभर गर्छ हामी जस्तो मान्छेहरूलाई। मलाई चाहिँ एकदम फेभर गर्छ जिएल पोइन्टले। तर अब मेरो वेट, मेरो चाहिँ अब वेट क्लास फिलै गर्नु सकेको छैन। 110मा नि सानै देख्छ यार मलाई। सानो त नभनौँ, सानै नर्मल।
अझै ठुलो हुनसक्छ।
सो अब त्यो वेट क्लासमा पुगेकै छुइनँ क्या म। लाइक जहाँनिर चाहिँ मैले जिएल पोइन्टलाई एक्सप्लोइट गर्नु पाउने गरी पुगेको छैन क्या म। तर मेरो वेटलाई एकदम हेल्प गर्छ जिएल पोइन्टले चाहिँ, अनेस्टली भन्दा। मेरो वेट नभनौँ, 90देखि 110, 120लाई हेल्प गर्छ कि जिएल पोइन्टले चाहिँ।
100 जिएल।
किनभने हामीलाई 5 केजी, मलाई 5 केजी बढाउनु भने नि पानी 2 लिटर खायो भने बढ्न सक्छ कि on the day, on the day। तर बिकिनले पानी 2 लिटर खायो भने बढ्दैन 5 किलो। तर पोइन्ट चाहिँ इक्वली नै माथि जान्छ कि। मैले अब 780 हानेँ भने, मैले 785 हानेँ भने मेरो 2 पोइन्ट माथि जान्छ। बिकिनलाई 645 हान्नु कति गाह्रो छ, मलाई म 780मा भएको भए मलाई 85 हान्नु कति गाह्रो हुन्छ सोच न तिमी।
2 किलो हान्नु गाह्रो
अब बिकिनलाई 235 स्क्वाट हान्नु कति गाह्रो छ 230बाट, होइन? आयुषलाई नै भनौँ न, 230बाट 235 हान्नु कति गाह्रो छ, मलाई 305बाट 310 हान्नु कति गाह्रो छ। मलाई त गाह्रो छ।
अलि इजियर छ।
इजियर छ कि, तर अब पहिला त्यो लेभलमा त पुग्नु पऱ्यो एउटा लेभलमा।
सो त्यो लेभल चाहिँ पुग्नु पऱ्यो नि त पहिला।
सो अब म त्यो लेभलमा पुग्दैछु, पुगेको छैन। जब त्यहाँ पुग्छ नि, अनि जिएल पोइन्टले
अनि बल्ल बढ्न थाल्छ।
जिएल पोइन्टले चाहिँ हेल्प गर्छ।
100 जिएल पोइन्ट पनि नेक्स्ट बिग थिङ रहेछ ल।
मैले कति हान्नुपर्छ यार ब्रो यार 100 जिएल पोइन्ट पुऱ्याउनु?
हान्नु न।
कति हान्नुपर्छ होला?
मैले चाहिँ 700।
ओए, क्यालकुलेट गर।
हँ?
810ले त पुग्छ होला।
मैले 700 समथिङ हान्नुपर्छ यार।
800 एट 109, 97 मात्रै पुग्ने रहेछ 800 हानेर पनि ब्रो।
मेरो 7 6 720 यस्तो हान्नुपर्छ लाग्छ यार। के के हो यार, 820ले नि पुगेन।
825, my God.
मेरो
म त हुँदिनँ फर्स्ट 100 पुग्ने।
720 यस्तो जस्तो लाग्छ।
म त हुँदिनँ ब्रो फर्स्ट।
ओइ, पुगेन।
90 कहाँ हुन्छ त तिमी त्यो हान्दाखेरि?
म 93 हुन्छ।
92 लेख न।
92, 92मा।
740, 35 हान्नुपर्छ होला यार।
35, ओए पुगेन।
तिमी पनि हुँदैन।
740, ओए पुगेन।
755 होला यार।
745 जस्तो यार।
55, 55।
55।
अँ।
अझै पुगेन यार। 760 हान्नुपर्छ यार। अझै पुगेन।
66, 766 हान्नुपर्ने रहेछ ल।
65, 765 केजी टोटल हान्यो भने 100 GL point.
तिमी पनि हुँदैन First.
Okay, good luck Bikin, Ayush.
बिकिनहरूले कति हान्नुपर्छ एक त लास्ट हेरिदिउँ न त हामीले अब। बिकिन कति हो अस्ति वेट?
हेर्नै नभने।
72, 73 लेखिदिउँ न एभरेजमा।
ल।
660, 670, यिनीहरूलाई पनि गाह्रै छ यार।
ओके, सबैलाई गाह्रो रहेछ।
680 हान्नुपर्छ, उनीहरू 40 केजी अवे छ। तिमी कति केजी अवे छ 700बाट? 65 केजी अवे छ।
म पनि 65 केजी अवे।
म 760बाट 820।
हामी त भर्नै बाँकी छ नि।
60 60 केजी। म तिमीभन्दा क्लोज छ ब्रो।
उनीहरू त लाइक उनीहरू त अलमोस्ट भरिसक्यो यार आफ्नो वेट क्याटेगोरी।
म तिमीभन्दा क्लोज छ।
अब छैन अभियसली डेफिनेसन वाइज, like muscle वाइज बाँकी छ, तर साइज वाइज
छ, होइन होइन, अलि बाँकी छ, उनीहरूको नि अलि बाँकी छ। 72 त वेन गऱ्यो। 72 त वेन गऱ्यो अझै,
नहाई आयो होला बिकिन त।
तरै पनि 2 किलो। तर होइन होइन, 100 सबैलाई गाह्रो रहेछ।
ओके, नेक्स्ट टाइम बस्दाखेरि पुग्छ कि पुग्दैन होला।
यिनीहरूलाई 40 केजी, मलाई 60, 40, 60, 65।
65।
तिमीभन्दा मै नजिक रे, किनभने मेरो त 60 बढ्नु र तिम्रो अघि भने जस्तै इक्जाम्पल नै हो।
अँ, मेरो त धेरै नै बढ्नु छ।
3 किलो पनि छ नि तिम्रो, मेरोमा त वेट छैन एक्स्ट्रा अब। My God. ल ठिक छ ल, अब यो तपाईँहरू नि कमेन्ट गरिदिनु न त, को पुग्छ होला फर्स्ट।
यस।
हामीले भनिहाल्यो आयुषहरूलाई 40।
केटीहरू पनि क्लोज छ है।
केटीहरूलाई होइन, क्लोज छैन।
लाइक होइन। लाइक राम्रै छ, 83, 81, 81 यस्तो।
100 ब्रो, 100। केटीहरूको अब 100, 100 गाह्रो छ, 100 गाह्रो रहेछ, हामीलाई पनि गाह्रो छ।
सबैलाई गाह्रो रहेछ, तर त्यही हो, अब सबैलाई थाहा भयो नि त हल्का अब ए ल।
तर ब्याटल छ, I'm in the battle too.
Let's get it.
हामी सबजना ब्याटलमा छ ब्रो।
सबजना ब्याटलमा छ।
म पनि एक दिन नेपालमा हान्छु मिट।
ल।
ल ठिक छ, यो नै हो आजको हाइलाइट। यो भिडियो कहिले हाल्छौ जसले मलाई थाहा छैन, आज कि त भोलि नै हो।
ट्राई गर्छु।
अनि we will see you guys on Wednesday with Rajat Bhai podcast. Alright, until then, be strong.
Be strong.